नमस्कार आदरणीय दर्शक, आज विश्व प्रेस स्वतन्त्रता दिवस। हामी सबै नेपालीहरू र विश्वका सञ्चारकर्मीहरूलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो देशमा प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि आज विश्वले एउटा नारा पनि तय गरेको छ, भएर पक्षपात मुक्त पत्रकारिता, पक्षधर मुक्त पत्रकारिता। साँच्चै कि हाम्रो देशमा त्यो पत्रकारिता छ? आज हाम्रो देशको पत्रकारिता जोखिममा छैन, भयमुक्त छ? र हाम्रो देशको पत्रकारिताको कुरा गर्दाखेरि आजको दिनमा स्वतन्त्र छ, व्यवसायीकरणतिर नेपाली पत्रकारिता गइसकेको छ, अथवा नेपाली पत्रकारहरू किन अझै पनि असुरक्षित छन् भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। विश्वको प्रेसको अवस्था पनि पछिल्लो समय कोरोनाको कारणले, यो सङ्क्रमणको कारणले, यो महामारीको कारणले जोखिममा परेको छ, नपरेको होइन। विश्वको प्रेस पनि असुरक्षित छ, तर नेपाली प्रेस झन असुरक्षित भएको तथ्याङ्कहरू बाहिर आइरहेको छ। वास्तविकता के हो त? अब हामी कसरी अगाडि जानुपर्छ त नेपाली प्रेसलाई सुरक्षित बनाउनको लागि, भयमुक्त बनाउनको लागि र नेपाली प्रेसलाई लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएर अगाडि बढाउनको लागि, अथवा नेपाली प्रेसले खेलेको भूमिकाको किन देशका नेतृत्वकर्ताले प्रशंसा गर्न सक्दैनन्, किन चाहँदैनन्, किन रुचाउँदैनन्? जहिले पनि नेपाली प्रेसमाथि जताततै किन आक्रमण हुन्छ? कहिले प्रधानमन्त्रीबाट, कहिले शीर्ष नेताबाट किन आलोचना भइरहन्छ नेपाली प्रेसको? के कारणले हो? आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ पत्रकार कुन्दन अर्यालजी र वरिष्ठ पत्रकार प्रदीप प्रधानजी। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विश्व प्रेस दिवस शुभकामना पनि दिन चाहन्छु तपाईँहरूलाई।
हार्दिक शुभकामना र सबै साथीहरू, पत्रकारहरू र पत्रकारिताको उपभोग गर्ने सम्पूर्ण जनतालाई तपाईँले मञ्च दिनुभयो, हामी उपयोग गर्छौँ होइन। शुभकामना सबैलाई।
सबैलाई शुभकामना दिइरहँदाखेरि हाम्रो नेपालको प्रेसको अवस्था के छ आजको दिनमा समीक्षा गर्दाखेरि हामी कुन अवस्थामा छौँ?
हाम्रो पनि
हामी दुईवटा कुरो हुन्छ, एउटा सैद्धान्तिक हुन्छ, एउटा व्यवहारिक हुन्छ।
व्यवहारिक कुरा गरौँ न।
सैद्धान्तिक रूपमा भन्ने हो भने हामी विश्वको कुनै पनि देशभन्दा प्रेस फ्रिडमको मामलामा कम छैनौँ भन्ने कुरा हामीसँग संविधान कानुनहरू छ। व्यवहारिकको कुरा गर्दाखेरि हामीसँग अलिकति कतिपय व्यक्तिका आग्रह, अब शक्तिमा रहने मानिसहरूको दृष्टिकोण, व्यक्तिगत दृष्टिकोण भन्छु म, त्यो होला, त्यसले अलिकति कतै कतै चाहिँ केही नमिलेका जस्तो होला। तर पनि आम रूपमा भन्दाखेरि नेपालमा त्यो त प्रेस फ्रिडमको गाह्रो होइन। हाम्रा सम्पादकहरू लेखिरहेका छन्, हाम्रा पत्रकारहरू लेखिरहेका छन्, लेख्न पाइरहेका छन्, आलोचना भइरहेछ र आलोचनाको घेराभन्दा कोही माथि छैन भनेर संविधानले हामीलाई प्रत्याभूति गरेका छ र त्यसको उपभोग पत्रकारहरूले गरेका छन्। गर्दाखेरि केही तनावहरू होला, तर त्यो तनाव चाहिँ खतरनाक स्थितिमा छैन।
उपयोग गर्दा गर्दै पनि तपाईँलाई थाहा छ कतिपय चाहिँ नेतृत्वकर्ताहरूले किन आलोचना गर्छन् त लोकतन्त्रमा?
त्यही त म भन्दैछु, त्यो तनाव केही होला।
प्रधानमन्त्रीले अथवा मन्त्रीले किन नेपालका सञ्चारकर्मीहरूमाथि आक्रमण गर्ने, गाली गर्ने, के कारणले चाहिँ?
मलाई के लाग्छ
किनभने तपाईँ त पावरको निकट भएर पनि काम गर्नुभयो तपाईँले त।
भने ऋषिजी, यो गाली अथवा चाहिँ नि हो, त्यसलाई चाहिँ मैले व्यक्तिगत कुराहरू भन्छु म। नेपालको लोकतन्त्र कोही पावरमा बसेको मानिसले, व्यक्तिले बोलेको कुराले त्यस्तो प्रभावित हुन सक्दैन। किनभने मैले अघि नै भने लामो समयको हाम्रो एउटा स्वतन्त्रताप्रतिको आग्रह, स्वतन्त्रताको आवाजको वाहक हो र आज जो सत्तामा हुनुहुन्छ उहाँहरूलाई पनि प्रेसले नै यहाँसम्म पुर्याउनलाई धेरै मद्दत, उपयोग, अझ भनौँ कतिपय अवस्थामा नेपाली पत्रकारिताको सुरुवात जस्तो कि अरू देशहरूमा पनि हुन्छ, राजनीतिको एउटा उपक्रम हो पहिला सुरुमा। अब अहिले आएर यो व्यवसायीकरण हुँदै गयो, खास गरी 46 साल पछाडि हाम्रो जसरी राजनीतिक प्रणालीको विकास हुँदै गयो त्यसै गरी पत्रकारिता एउटा छुट्टै एउटा पेसा व्यवसायको रूपमा अगाडि आइरहेको छ। त्यो आउँदा आउँदै पनि अलिकति केही न केही तनावहरू छ यो अझै पनि, तर त्यसको अर्थ खतरनाक तनाव चाहिँ म भन्दिनँ।
अब हाम्रो देशमा नेपालको संविधानले स्पष्ट रूपमा पूर्ण प्रेस स्वतन्त्रता लेखेको छ, त्यो उपयोग गर्न हामीले पाएको छौँ। प्रदीप प्रधानजी, आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन तपाईँ बताउनुहुन्छ नेपाली जनतालाई।
होइन, यस्तो छ। अब हामी के भने प्रेसमा हामीले टुक्र्याएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? कति थरीका प्रेसहरू छौँ, कति थरीका पत्रकारहरू छौँ, कति थरीका पत्रकारले कस्तो किसिमको व्यवहार गरिरहेका छौँ, त्यो कुरा चाहिँ टुक्र्याएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जसले चाहेको छ कि पूर्ण प्रेस स्वतन्त्रताको उपभोग गरौँ र पूर्ण प्रेस स्वतन्त्रता उपभोग गर्दै आफ्नो पत्रकारितालाई अगाडि बढाउँ, तिनीहरूले कुनै न कुनै रूपमा पूर्ण प्रेस स्वतन्त्रता उपभोग गर्न पाएका छन्, तर दबावका बीच, होइन, एउटा पीडाका बीच, एउटा एकदमै सशक्त किसिमले पत्रकारिता गर्ने मान्छेलाई चाहिँ सबैतिरबाट आक्रमणको बीच एक थरीले तर पूर्ण प्रेस स्वतन्त्रता उपभोग चाहिँ गरिरहेका छन्। त्यो कुरालाई हेर्ने हो भने राजाको शासनकालमा पनि काठमाडौँ पोस्टले लेखेको कुरा चाहिँ संसारको चाहिँ मिडियालाई देखाएर, त्यो बेला म काठमाडौँ पोस्टको सम्पादक थिएँ, राजाले चाहिँ हेर प्रेस स्वतन्त्र छैन भनेर देखाउँथे अरे भने जस्तो टाइपको एउटा किसिमको मिडियाले चाहिँ पूर्ण प्रेस स्वतन्त्रता उपभोग गरिरहेको छ। तर अरू थरीको मिडियाहरू चाहिँ के छ भने या त सम्पूर्ण रूपमा तोम शरणमका चाहिँ ल्यापडग भएको छन्, वाचडग नभएर होइन, सरकारको चाहिँ चरणमा छन् अथवा अरू कुनै पोलिटिकल पार्टीको चरणमा फँसेका छन्। त्यसैले मिडिया भनेर हामीले ठ्याक्कै एउटा मिडिया यस्तो हो भन्न सक्ने अवस्था छैन, बिल्कुलै छैन। अब हामीले कुरा गर्दाखेरि चाहिँ नि प्रोफेसनल मिडियाले चाहिँ पूर्ण प्रेस स्वतन्त्रता उपभोग गर्न पाएका छन् कि छैनन् भन्दाखेरि हेर्नुहोस् त कति दबावका बिच पूर्ण प्रेस स्वतन्त्रता उपभोग गर्नुपर्छ। मैले एकचोटि अहिलेभन्दा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि एउटा आर्टिकल लेखेको भरमा मैले यति पीडा भयो, मेरो चाहिँ नि संस्था नै चाहिँ नि नरहने अवस्थामा को चाहिँ पीडा मैले भोगेँ। र ठिकै छ, त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेस सरकार भएको हुनाले धेरै पीडा भएन, किनभने नेपाली काङ्ग्रेस जे भए पनि एउटा चाहिँ नि लोकतान्त्रिक दल हो भनेर त्यो पीडा सही हो। अब अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो, आज प्रेस स्वतन्त्रता दिवसको दिन उहाँबाट कुनै सन्देश छैन र मजदुर दिवसको दिन प्रेस सन्देश दिएर उहाँ के भन्नुहुन्छ भने मिडियाले सम्पूर्ण कुरा बिगार्यो, अस्थिरता ल्यायो र हेर्छ पार्टी।
अस्थिरता ल्यायो समाजमा मिडियाले,
पहिला पनि उहाँले अरिङ्गालहरू आएर अरिङ्गाल जस्तो गरी लाग्नुपर्छ प्रेसको गलत प्रेसको विरुद्धमा भन्नुभयो। अब अहिले पनि के भन्नुहुन्छ भने मेरा नेताहरूले सरकारले सबैले चाहिँ प्रेसलाई हेर्छ भने त्यो पीडा त छ नि, त्यो प्रेसर छ नि, दबाब छ नि। अब त्यो दबाबले को कारणले गर्दाखेरि हामीले अब
होइन, मिडियाबाटै टाढा रहनुपर्छ भनेर मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्छ, होसियारीपूर्वक काम गर्नुहोस् है तपाईँलाई फसाउला भनेर प्रधानमन्त्रीको निर्देशन छ मन्त्रीहरूलाई।
निर्देशन छ होइन, र उहाँ कुनै पनि रूपमा मिडियालाई देख्नै चाहनुहुन्न र व्यक्तिगत रूपमा उहाँसँग पर्सनली हामीले भेट्दाखेरि पनि कुनै पनि कुरा चाहिँ उहाँसँग कुरा गर्दाखेरि त्यो कुरालाई रेस्पोन्स गरेर होइन यस्तो हो भन्नु सक्नुहुन्न। खालि के भन्छ, म पूर्ण प्रेस स्वतन्त्रताको पक्षपाती हुँ भन्नुहुन्छ, त्यसबाहेक प्रेस स्वतन्त्रताको लागि उहाँ केही पनि काम गर्नुहुन्न।
कुन्दनजी, अब तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको प्रेस सल्लाहकार भएर पनि बालुवाटारमा बसेर काम गरेको व्यक्ति हो है। ठ्याक्कै आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन प्रधानमन्त्रीको सन्देश किन आएन? आउनु पर्ने होइन, विगतमा तपाईँले निकाल्नु भएको थियो, मलाई थाहा छ।
यो संयुक्त राष्ट्र सङ्घको एउटा विशेष निकाय युनेस्कोले नै यसलाई प्रवर्धन गरेको र युनेस्कोकै नेतृत्वमा यसका नाराहरू तय हुने भएको हुनाले प्रधानमन्त्रीले शुभकामना दिनुभएको भए दुईटा अर्थमा राम्रो हुन्थ्यो। एउटा युएनका अरू दिवसहरूमा पनि उहाँले शुभकामना दिने गर्नुभएको छ। दोस्रो कुरो भनेको अहिले खास गरी मैले अघि नै भने पत्रकारहरूसँग अलिकति तनाव चाहिँ मे दिवसको दिन त्यो सन्दर्भ त्यति मिलेको थिएन पत्रकारिताको बारेमा, मिडियाको बारेमा भन्ने कुरा। त्यस बेला बोलेको कुरालाई पनि अब यो पत्रकारितासँगको राजनीतिज्ञहरूको, राजनीतिक पार्टीको, सरकारको सम्बन्ध भनेको यो बडा यो प्रेमको सम्बन्ध पनि हुन्छ, कहिलेकाहीँ यसो भनाइ गराइ पनि हुन्छ, अलिक तिखो कुरा पनि हुन्छ, तर त्यसको अर्थ यो स्थायी शत्रु होइन। समाजको जसरी सरकारहरू चाहिन्छ कुनै पनि समाजलाई, राज्यमा सरकार हुन्छन् त्यसलाई म्यानेज गर्नुहुन्छ, त्यसै गरी पत्रकारिता मिडिया भनेको एउटा आधुनिक सरकारको आधुनिक गभर्नेन्स सिस्टमको यो सुशासनका लागि नभई नहुने एउटा अपरिहार्य अङ्ग हो। अब यसलाई चाहिँ पुरै नकार गर्नु हुँदैन र मलाई लाग्छ प्रधानमन्त्रीले पनि त्यसरी नकार गर्नुभएको होइन। र उहाँ म त के भन्छु भने हुन त प्रधानमन्त्रीले बोलेका कुराहरूलाई नीतिको रूपमा मान्ने गरिन्छ, तर यो सन्दर्भमा प्रेसको सन्दर्भमा चाहिँ मैले के भन्छु भने जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टीले पनि प्रेस स्वतन्त्रताको कुरा गरेका छ र उहाँ स्वयं रहेको संविधान सभाले नै यो संविधान बनाएको हो र प्रेस स्वतन्त्रताप्रति सैद्धान्तिक रूपमा विमति हुनुपर्ने कुनै पनि कारण देख्दिनँ। किन भनिरहनु भएको छ मैले बुझाएको छैन।
तर विमति त आइरहेछ नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय नेपाली प्रेसमाथि गरेको कुरा, भनेको कुरा तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने इतिवृत्तान्त सबैलाई थाहा छ। र अहिले आएर प्रधानमन्त्रीले फेरि पनि भन्नुभएको छ नेपाली प्रेसले मलाई सहयोग गरेन, नेपालमा मुटु भएको सम्पादकै छैन, मेरो राम्रो कुरा किन लेख्न सक्दैन भनेर भन्ने प्रधानमन्त्री केपी शर्मा ओली हो नि त।
होइन, त्यो सम्पादकहरूसँगको होला, पत्रकारितासँगको होला, त्यसको अर्थ प्रेस फ्रिडम कर्टेल गर्ने भन्ने कुरा पनि नलगाउँ अर्थ। तर मलाई के लाग्छ भन्दाखेरि त्यति हुँदाहुँदै पनि जब उहाँलाई लाग्छ कि वास्तवमा प्रेसले भनेको कुरा मान्छेले पत्याइ पनि रहेछ, त्यसबाट इस्ट्याब्लिस भइरहेछ कुराहरू, अब हामीले त कतिपय कुरा होइन भन्दा भन्दै प्रेसले लेखेपछि पत्यायो, प्रेसले ठिक गरेन भन्ने केही लाग्छ भने प्रेसको भूमिकाको बारेमा अध्ययन गर्ने आधुनिक लोकतान्त्रिक प्रणालीमा पनि संस्थाहरू हुन्छन्। यो धेरै वर्ष अगाडि, धेरै 100 वर्ष अगाडि नै कुरा के भन्दैन, यो मिडिया फ्रिडम पनि चाहिन्छ, तर फ्रिडम सँगसँगै मिडियाले कतै चाहिँ नि यो केही पो
मिडिया विरोधी होइन प्रधानमन्त्री केपी शर्मा ओली, ठ्याक्कै भन्नुहोस्।
म एकछिन यहाँनिर कतै कतै गडबड हुन्छ कि भनेर त्यस्तो खालको एउटा संस्थाहरू पनि हुन्छ, अध्ययन पनि हुन्छ, मिडिया पनि कुनै न कुनै किसिमको अध्ययनहरूभन्दा बाहिर छैन र त्यसको विषयमा मिडियाका विषयवस्तुका बारेमा काम गर्नुपर्छ, पर्फर्मेन्सलाई चाहिँ नि अडिट गर्नुपर्छ भने त्यसका पनि संस्थाहरू छन्। त्यो प्रधानमन्त्रीले स्वयं बोलिरहनु पर्दैन, त्यसका निकायहरू छन्, अवयवहरू छन् लोकतन्त्रमा। त्यो प्रेस काउन्सिलले गर्न सक्छ, त्यो संस्थाहरूले गर्न सक्छ, त्यो हेर्न सक्छ, नेपाली मिडियाले के गरिरहेछ भन्ने कुरा अध्ययन गर्ने ठाउँहरू छन्, त्यताबाट गरेको भए राम्रो हुन्थ्यो।
प्रतीकजी, तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको जहिले पनि गुनासो मात्रै आउँछ। नेपाली मिडियाले मैले गरेको राम्रो कामको कहिले पनि प्रशंसा गरेर समाचार लेखेन, जहिले पनि आलोचना आलोचना आलोचना, जे गर्दा पनि आलोचना मात्रै सहिरहने मैले किन भनिरहनु भएको छ प्रधानमन्त्रीले? हामी त्यतातिर पछिल्लो समय सोच विचार गर्ने, चिन्तन गर्ने, समीक्षा गर्ने पक्षमा गएनौँ नेपाली प्रेस।
अनि प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा कारण चाहिँ के भने उहाँको व्यक्तित्वको कारणले गर्दा हो। उहाँ अधिनायकवादी सोचको हुनुहुँदो रहेछ। यो अधिनायकवादी सोचको मान्छेलाई चाहिँ अलिकति पनि गलत कुरा गरे पनि ओहो मेरो त खालि चाहिँ मेरो कुरा मात्रै काट्छन् यिनीहरूले, खालि मलाई अट्याक मात्रै गर्छन्, मलाई मप्रति आक्रमण छ भन्ने उहाँको सोच एकदम स्ट्रङ भएर आउँदो रहेछ। होइन भने उहाँ चाहिँ नि राति 1-2 बजीसम्म सम्पूर्ण मिडियाहरू पढेर सबै कुरा हेरेर मात्रै सुत्नुहुन्छ भन्ने व्यक्तिले उहाँले गरेका कामहरू, राम्रा कामहरू, विकासका कुराहरू, कुनै पनि कुरा उहाँले गरेका कुराहरू, अहिले भनौँ न लकडाउनकै कुरामा पनि लकडाउनले गर्दा सरकारले गर्दाखेरि कोरोना भाइरस सङ्क्रमण बढेन, त्यो उहाँलाई सरकारलाई भनेका कुराहरूले केहीले पनि उहाँलाई छुँदैन रहेछ। मलाई मैले गरेको हो नि त, मेरो कारणले भएको हो नि त, ल प्रेसले भन्यो नि त, राम्रो कुरा पनि त गर्यो नि, अपराधकै कुराहरू भनौँ अथवा चाहिँ अरू कन्स्ट्रक्सनकै कुराहरू, त्यो सबै जति पनि कुराहरू छ, अन्तर्राष्ट्रिय सम्बन्धकै कुराहरू भनौँ, त्यो कुराहरूलाई उहाँले मलाई भनेको अथवा मलाई प्रशंसा गरेको भन्ने सोच्ने बानी रहने रहेछ उहाँको। उहाँको खालि के रहेछ भने अलिकति राजनीतिक रूपमा कुराहरू, अलिकति जनताका समस्याको कुराहरू, अलिकति कुरा सरकारले गर्न सकेन भनेर कुनै कुरा देखाइदियो भने यदि उहाँमा त्यो अधिनायकवाद सोच नहुँदो हो, यदि उहाँ चाहिँ वास्तवमा चाहिँ क्लियर सोच्ने हो भने त प्रेसले उहाँलाई कति सहयोग गरेको छ भने राम्रो सोच्नुहोस् त। उहाँले चाहिँ यति समूहलाई धेरै दिनुभएछ, ए मैले त बुझ्नुपर्ने रहेछ, यति समूहलाई मात्रै मैले धेरै दिएछु, मैले त यादै थिएन। ओम्नी समूहले भ्रष्टाचार, ओहो मेरो आफ्नै मान्छेको छोराहरूले त भ्रष्टाचार गरिरहेका छन्, मैले त सुधार्नु पऱ्यो नि, मलाई त जनताले साथ दिँदैनन्, होइन? उहाँले पोजिटिभली सोच्ने हो भने यो कुरालाई म साथ लिएर, ऊ गोकुल बास्कोटाजीले त भित्रभित्रै बसेर अरबौँ रुपियाँ खाने विचार गरिरहनु भएको रहेछ, होइन? ओहो गोकुलले त मलाई सिधै सकेको रहेछ, धन्य प्रेसले जोगायो भन्ने सोच्नुपर्ने हो किन? सोच्नु त्यसरी पर्ने हो नि।
तर पूर्वाग्रही भयो नेपाली प्रेस भन्ने प्रधानमन्त्रीको गुनासो छ नि त, जहिले पनि आलोचना मात्रै गर्ने।
पूर्वाग्रही हो कि होइन भन्ने कुरा मैले फेरि पनि भने, पूर्वाग्रही हो कि होइन भन्ने कुरा त उहाँले गरेका राम्रा कामहरूको प्रशंसा गरेको छ कि छैन? उहाँले चाहिँ नि के अरे खेलकुद गराउनु भयो, साफ गेम्स, प्रशंसा गरे कि गरेन, होइन? उहाँले अहिले बाटाहरू घाटा सबै राम्रो गर्नुभयो कि प्रधानमन्त्रीले बाटो बनाउन सकेन भनेर गाली गरिरहेको छैन नि। फेरि उहाँलाई अर्को एउटा कुरा चाहिँ नि उहाँलाई अन्दाज नभएको हो कि ज्ञान नभएको हो कि सोसियल मिडियामा, फेसबुकमा, ट्विटरमा, अरू सोसियल मिडियामा, भाइबरमा, वाट्सएपमा, जेमा आएका कुराहरूलाई पनि उहाँलाई चाहिँ प्रेस जस्तो फिल हुन्छ। प्रेस त्यो होइन बाबा, सोसियल मिडिया र प्रेस धेरै फरक छ
सोसियल मिडिया र प्रेसको सम्बन्ध हामी कसरी डिफाइन गर्ने?
होइन? सोसियल मिडिया एउटा कुरा चाहिँ के भने कसरी क्लियर हुनुपर्छ भने, प्रेस स्वतन्त्रता भनेपछि जसरी कुनै पनि व्यक्तिले म वकालत गर्छु भनेपछि वकालतको लागि उसले पढ्नुपर्छ, वकालतको लाइसेन्स लिनुपर्छ, सर्टेन अदालतमा जाने उसको चाहिँ लाइसेन्स हुन्छ, त्यो अनुसार वकालत गर्छ। त्यस्तै प्रेसमा पनि समाचार सङ्कलन गर्ने, समाचार सम्प्रेषण गर्नको लागि लाइसेन्स लिनुपर्छ, लाइसेन्स लिएर गरेको। तर कसैले गरेको कमेन्ट चाहिँ प्रेसको काम होइन, त्यो कुनै व्यक्तिगत कमेन्ट हो, प्रेसले आफ्नो तरिकाले कमेन्ट गर्छ। तर त्यो कुराको दुइटाको बिचमा डिफ्रेन्स कसैले थाहा पाएन भने अमेरिकामा बसेको कुनै व्यक्तिले प्रधानमन्त्रीजीलाई कुनै कुरा गलत तरिकाले भनिदिएला, सही पनि होला गलत पनि होला, तर त्यो कुरा लगेर प्रेस स्वतन्त्रतामा जोडेर त्यति जोडेर मात्रै पुगेन, अब यिनलाई कन्ट्रोल गर्नुपर्छ भनेर एकपछि अर्को नियम कानुनहरू किन आउँछ भने त्यो एउटा कुराले गर्दा के हुन्छ भने उहाँ जति जति कडा देखिन्छ नि, जति उहाँमा चाहिँ एउटा सशक्तता देखिन्छ नि, त्यति नै उहाँ कमजोर हुँदो रहेछ, त्यति नै उहाँ डराउनु हुँदो रहेछ, त्यति नै उहाँलाई आलोचनासँग एकदम पीडा हुँदो रहेछ, होइन? त्यो सबै कुराले गर्दाखेरि उहाँले प्रेसले गरेको राम्रो काम नदेख्नु भएको हो भन्छु म। उहाँलाई चाहिँ लाग्छ प्रेसले उहाँलाई सधैँ लखेट्यो जस्तो लाग्छ। मैले हेर्दाखेरि त उहाँलाई त प्रेसले राम्रो गर्यो, त उहाँलाई सबै कुरा दोष देखाइ जुन सरकारको दोष देखाएको छ भने त्यसलाई पोजिटिभली हेरेर म यो अब गर्दिनँ भन्ने सोच्ने के उहाँ अर्को चाहिँ नि गोकुल बास्कोटा तयार गर्न खोज्दै हुनुहुन्छ, के उहाँ अर्को ओम्नीकाण्ड गराउन कोसिस गर्दै हुनुहुन्छ, के उहाँ अर्को चाहिँ नि गर्नु भएको छैन भने त यो कुराले त उहाँलाई राम्रो मेसेज दिनुपर्ने होइन त।
कुन्दनजी, तपाईँलाई थाहा छ सत्तामा नहुँदाखेरि सबै नेतालाई प्रेस चाहिन्छ हाम्रो देशमा, विडम्बना क्या। जब सत्तामा पुगिन्छ सबैभन्दा तारो आक्रमण र विरोधको स्वर सुन्न नसक्ने, विरोध आयो भने ए फलानुले मेरो विरोधमा किन लेखेछ, के कारण लेखेछ भनेर देशका नेतृत्वकर्ताले किन भनिरहनु भएको छ
यो भन्ने कारणहरू छ के के।
भन्नुहोस् त बुदागत रूपमा।
एउटा कुरा त के हो भने हामीले पनि प्रेसको मानिसले पनि अथवा प्रेसको र सरकारको बिचमा जुन ब्रिजको काम गर्नु पर्थ्यो प्रेस काउन्सिल टाइपको, अथवा म युनिभर्सिटीमा छु, युनिभर्सिटीहरू जुन छन् पत्रकारिता पढाउँछन्, त्यसमा उच्च अध्ययन गराउँछन्, रिसर्च गराउँछन्, त्यस्ता संस्थाहरू छन्, अथवा सरकारले नै चाहिँ नि यो नीति प्रतिष्ठान बनाएको छ, त्यस्ता संस्थाहरूमा अध्ययनको विषयहरू हो। यदि हाम्रो प्रेसको सञ्चालनमा, हाम्रो प्रेसको पर्फर्मेन्समा प्रतीकजी यहाँ हुनुहुन्छ, प्रतीकजी सम्पादकको रूपमा उहाँले कुनै चुक्नु भएको छ, पत्रकारिताको सिद्धान्त अघि नै उहाँले भन्नु पत्रकारिताका नियमहरू ग्रामरहरू उहाँले फलो गर्नु भएको छैन भने उहाँहरूलाई भन्ने संस्थाहरू सक्रिय हुनुपर्थ्यो, यो विषयमा छलफल हुनुपर्थ्यो। एउटा कुरा त्यो कुरोमा हामी कमजोर छौँ, हाम्रो यो समाज नै कमजोर छ। अनि पोलिटिसियनहरू चाहिँ तपाईँलाई भनौँ, तपाईँले अहिले भन्दै गर्दा मैले पुरानो एउटा कुरा सम्झेँ। मलाई यही बिचमा चाहिँ प्रधानमन्त्रीको कुरो आइसकेपछि प्रेसलाई मेडेको के यो मेडेको दिन प्रधानमन्त्रीले किन प्रेसलाई त्यसो भने होला भनेर मलाई त्यही क्रममा चाहिँ भैरव रिसाल, भैरव दाइले एकचोटि मलाई अस्ति फोन गरेर के भने उहाँले बडा रमाइलोसँग, हेर्नुहोस् कुन्दनजी, म त चाहिने यो राससको डेस्कमा थिएँ अनि रिपोर्टिङमा चाहिँ रामचन्द्र पोखरेल हुनुहुन्थ्यो, तपाईँ चिन्नुहुन्छ रामचन्द्र पोखरेल? मैले पर्सनल्ली त्यस्तो धेरै चिनेको होइन, तर एकचोटि भेट भएको छ। तर उहाँको मलाई इम्प्रेसन चाहिँ म धेरै पहिले भर्खर भर्खर एसएलसी पास गर्दाखेरि बीपी कोइरालाको जीवनी चाहिँ एउटा उहाँ रामचन्द्र पोखरेलको नाउँमा थियो, त्यो मैले पढेको छु, त्यस कारण मलाई उहाँलाई मैले याद गरेको छु। पछि नेपाली काङ्ग्रेसको इतिहास पनि लेख्नुभयो भने हो, त्यही रामचन्द्र पोखरेल चाहिँ नि त्यहाँ रिपोर्टर हुनुहुन्थ्यो, उहाँ रिपोर्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा न्युज अञ्चलाधीशलाई पनि मन नपरिकन थाहा नदिकन स्वाट्ट पठाउनु भएछ। त्यो न्युज भनेको सीपी मैनाली लगायत 4-5 जना झापालीहरू चाहिँ गिरफ्तार गरेको न्युज रहेछ। त्यसमा गौरा कोइराला, अहिले गौरा प्रसाई, सीपी मैनाली कसको नाउँ थियो, त्यो मलाई आयो, मैले पनि ठ्याक्कै पठाइदिइहालेँ, पत्रिकामा गोर्खापत्रमा आइहाल्यो। त्यसपछि हामीसँग धेरै रिसाए प्रशासन र त्यो बेलाको समयमा के थियो भने कुनै पक्राउ परेपछि भिडन्त सिडन्त भनेर मारिदिने डर थियो। अनि मलाई त्यो कुराले अहिलेसम्म आनन्द लाग्छ, पत्रकार भएको मैले जोगाएछु ज्यान भनेर भन्नुभयो उहाँहरूले, हामीहरू दुवैजना कुरा गर्छौँ भनेर। यस्ता धेरै इन्सिडेन्ट्सहरू मैले यस्तो धेरै, अब यो त्यो त झापाकालीन हामी भर्खर भर्खर केटाकेटी हुँदाखेरिको कुरा होला, तर पछिल्लो समयमा प्रतीकजी सम्पादक भएर देख्नुभयो, मैले पनि पत्रकार भएर देखेँ।
अनि धेरैलाई जोगा छ है पत्रकारिताले, कुरा गर्नुहुन्छ भने
हामीहरूले यो 62 61 साल पछाडिको राजाको शासनको कालमा पनि धेरै सेनाको कर्नेलहरू हामीसँग रिसाउँथ्यो। मलाई थाहा छ, एकदम धनगढीको कर्नेलले मलाई धेरै रिसाएर भने तपाईँहरू पक्राउ पऱ्यो कि तपाईँहरू किन हल्ला गरिदिनुहुन्छ, पक्राउ पऱ्यो कि हल्ला गरिदिनुहुन्छ, तब हल्ला गरेन भने त तपाईँले मारिदिनुहुन्छ।
समाचार लेख्न बेलाउँथे मान्छे,
मैले त त्यसै गरी जवाफ दिएको थिएँ, हो पनि त्यही, यसलाई फिजाउ भन्ने हुन्थ्यो। त्यसैले राजनीतिको अङ्गको रूपमा आयो पत्रकारिता र दुईटा किसिमले आयो। एउटा पत्रकारिताले सघाउने यो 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 न्युजको हिसाबले गर्यो। अर्को के हो भने हाम्रो पोलिटिकल पार्टीहरूको दिमागमा अब अझै पनि के छ भन्दाखेरि यो पत्र पत्रिका भनेको त पार्टीको विङ हो। जस्तो मेरो पनि विगत हेर्नुहुन्छ भने म पार्टीको पत्रकारिताबाट आएको मान्छे हो। मैले
मेरो पकेटको हो भन्ने सोच र चिन्तन छ नि नेताहरूमा। पत्रकारिता भनेको पत्रकार भनेको जे भने त्यही मान्छन् उनीहरूले, मेरो आलोचना गर्न सक्दैनन् भन्ने पनि छ है पछिल्लो समय।
ऋषिजीलाई राम्रोसँग थाहा छ हो होइन, पकेट मात्रै होइन, पार्टीले पत्रिका होइन, हामीभन्दा पहिले पुस्ता, जस्तो एउटा कुरा भनौँ, डाक्टर केआई सिंह इन्डियाबाट यहाँ नेपालमा राजनीति गर्न आउने बेलामा चाहिँ उहाँले अब पार्टी खोल्ने हो गएर, संयुक्त प्रजा पार्टी थियो नि त, भनेपछि अब पत्रिका पनि खोल्नुपर्छ भनेर देहरादुनबाट शिवहर सिंह पागल चाहिँ यहाँ काठमाडौँ लिएर आएर उहाँहरूले संयुक्त प्रयास भन्ने पत्रिका निस्क्यो 13-14 सालको कुरा।
तपाईँको पार्टीभित्र त्यो होला,
अनि हरेक पार्टीले नेपाली काङ्ग्रेसको के अरे नेपाल पुकार, नेपाली काङ्ग्रेसको पनि पत्रिका नेपाल पुकार, अनि होइन, अनि अझ नेपाली काङ्ग्रेसको चाहिँ नि हाम्रो के अरे कम्युनिस्ट पार्टीको नवयुग होइन, नेपाल पुकार, यी पत्रिकाहरू यसरी चाहिँ बुलेटिन भनेरै आयो।
नेपाल पुकारै थियो आधिकारिक रूपमा,
समयक्रममा के हो भने यता काङ्ग्रेसबाट हाम्रो होमनाथ दाई, होमनाथ दाहाल, हाम्रो कम्युनिस्टबाट चाहिँ नि गोपाल थपलिया, रघु पन्त, उहाँहरू पार्टीकै पत्रकार भएर पार्टीको पत्रिका तर बाहिर दर्ता गरेर पत्रिका निकाल्नुभयो। हुँदा हुँदा पञ्चायतभित्रकै सूर्यबहादुर थापालाई पनि यो के सप्तकोशी समूह, के साप्ताहिक मञ्च विमर्शहरू भन्न चाहिन्थ्यो, पदम ठकुराठीहरू होइन, अहिले पनि कतिजना पत्रकारहरू तीबाट आउनु भएको, उहाँहरूलाई त्यो चाहिँ सबैलाई पत्रिका चाहियो राजनीति गर्न। अनि सबैले के भन्थ्यो भने राजनीति गर्ने भने एउटा पत्रिका चाहिन्छ। अनि सबैलाई के लाग्थ्यो भने त्यो विमर्शले चाहिँ सूर्यबहादुरको केही नराम्रो लेख्दैन, चन्दलाई चाहिँ उडाउँछ, मरिचमानलाई चाहिँ उडाउँछ भन्थ्यो होइन। त्यसै गरी दृष्टिले एउटा गर्थ्यो, त्यसै गरी एउटा देशान्तर पछिल्लो चरणमा आयो नि होइन। अब देशान्तर सुरुचिहरूले यसो गर्छ, हामी त त्यहाँबाट हुर्केर आयौँ, म त त्यसैबाट हुर्केर आएँ। तर समयक्रममा के भयो भन्दाखेरि अब त्यो एउटा चाहिँ पोलिटिक्सको उपक्रम थियो त्यो, तर त्यहाँबाट आएर के भयो भन्दा होइन पत्रकारिता भनेको त बेग्लै हुँदो रहेछ। गर्दा गर्दै हामीले के बुझ्यौँ भने पत्रकारिता त व्यवसाय पनि पेसा पनि रहेछ, अनि त्यसबाट डिट्याच हुन थाल्यो। र नयाँ 46 साल पछाडिको सन्दर्भमा उहाँहरूको कान्तिपुरहरू, काठमाडौँ पोस्ट, यसरी ठुला पब्लिक पत्रिकाहरू आएपछि त्यसको डिक्लाइनिङ ट्रेन्ड सुरु भयो। त्यो पार्टीको पत्रिकाहरू पनि झर्न थाले र झर्दै गएपछि अहिले आएर कुनै पनि पार्टीले संस्थागत रूपमा कुनै पत्रिका निकालेको छैन। जतिखेर म निकालेको पनि छैन, म नेताहरूको पनि पार्टी होइन, यस्तो छ, पार्टीको संस्थागत रूपमा जस्तो मैले देखेको थिएँ नि, पार्टीको प्रचार विभागको प्रमुख त्यसको इन्चार्ज हुन्थ्यो, त्यसै त्यो पनि छैन अहिले, नभएको कुरा।
निकाले पनि पाठकले पढ्दैनन्, कार्यकर्ताले पढ्ला, नेताहरूले पढ्लान्, जनताले पढ्दैन पार्टी पत्रकारिता।
नेपालमा त्यस्तो पत्रिका छैन। तर नेपालमा अहिले के छ भन्दाखेरि जस्तो म नेता भएँ भने मैले अलिकति पैसा दिएँ, एउटा अनलाइन निकाल। अहिले यो अनलाइन भन्ने पत्रिका त पहिलाको साप्ताहिक जस्तो भएको छ, त्यो पहिलेको भनेर हाम्रो बेलाको साप्ताहिक होइन, त्यसपछिको गएको साप्ताहिक तल डाउन भएको। हाम्रो बेलामा त साप्ताहिक भने धेरै सर्कुलेसन हुन्थ्यो, मेसिनहरू पुरानो खालको मेसिन थियो, छाप्नै भ्याउँदैन थियो। तर त्यसपछि आएपछिको यो अहिलेको समयमा अनि धङधङ्गी चाहिँ नेताहरूलाई के छ भने आफ्नै पत्रिकामा ड्याममा लेख लेख्न पाए हुन्थ्यो होइन, ड्याममा कुरा राख्न पाए हुन्थ्यो, आफ्नो कुरा, अनि अन्तर्वार्ता पनि आफ्नै पत्रिकामा दिने हो। त्यो माइन्ड सेटबाट चाहिँ म एकजना दुईजना व्यक्तिको कुरा गर्दिनँ, त्यो माइन्ड सेटबाट चाहिँ मुक्त हुनुपर्छ हाम्रो नेताहरू। अब
नेताहरूले आफै पत्रकारिता गर्न थालिसके भन्छु है म, चलाउन थालिसके, लगानी भइसकेका छन्।
मैले होइन, त्यसलाई त्यही त त्यो ढङ्गको पत्रकारिताबाट हुँदैन। बरु चाहिँ केही टिल्ट हुनसक्छ होइन मानिसको, तर त्यो अनि त्यसलाई छोप्न पर्दाखेरि चाहिँ फेरि के छ भन्दाखेरि, छोप्ने चाहिँ के छ भन्दाखेरि नेताहरूले चाहिँ यो त व्यापारीको पत्रिका, उसको व्यापार, त्यो पनि फेरि अफिसियल्ली भन्दैनन् नेताहरूले, कसले लेख्ने कुरामा फासा फुसा लेखिरहेको हुन्छ। म त के भन्छु भने यदि त्यस्तो लाग्छ तपाईँलाई चाहिँ गलत पैसा आएको जस्तो लाग्छ कुनै मिडियामा, कुनै कसैले गलत काम गरिरहेको छ भन्ने लाग्छ भने त्यो पनि छानबिन गर्नुहोस्। तर त्यो छानबिन गर्नुहुन्न उहाँहरू, त्यो चाहिँ फुस्सा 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 भनेर त्यो प्रभाव पार्न मात्रै खोज्नुहुन्छ।
प्रतीकजी, तपाईँलाई थाहा छ जस्तो नेपालको पत्रकारिता कुरा गर्दा केपी शर्मा ओलीको बोली भनिसकेपछि नेपाली मिडियाले 48 सालदेखि उहाँलाई साथ दिएको छ है, मैले हेरिरहेको छु। ट्रेनको कुरा गर्ने हो भने उहाँ सत्तामा हुँदा पनि नहुँदा पनि नेपाली प्रेससँग उहाँको सम्बन्ध राम्रो थियो विगतमा। तर दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओली र नेपालको मिडियाको सम्बन्ध चाहिँ किन चिसियो भन्नुहोस् त, के कारण?
होइन, उहाँले जहिले पनि मिडियालाई तपाईँले अघि पनि भन्नुभयो होइन, प्रयोग गर्ने र आफू सत्तामा हुँदाखेरि अलिकति पनि त्यो क्रिटिसिजम नसहने, अलिकति कसैले पनि गलत कुरा मेरो कुरा देखाइदेला कि भन्ने डर आउने। नभए केपी शर्मा ओली प्रधानमन्त्री हुनको लागि नेपाली मिडियाले जति मेहनत गर्यो, उहाँले चाहिँ नि नेपालमा ब्लकेड भएको बेलामा जुन हिसाबले स्ट्रङली अगाडि बढ्नुभयो होइन, माओवादीहरू नै बाहिर एकता नहुँदाखेरि माओवादीहरूले जति कुरा कामहरू प्रेसका विरुद्ध कामहरू गरे त्यसमा चाहिँ केपी शर्मा ओली जति स्ट्रङली चाहिँ माओवादीको विरुद्धमा कुरा, प्रचण्ड र केपी शर्मा ओलीको त एउटा वारै हुन्थ्यो होइन, भर्बल वार, त्यो सबै कुरामा नेपाली मिडियाले केपी शर्मा ओलीलाई प्रोजेक्ट गरेकै हो, सपोर्ट गरेकै हो। र केपी शर्मा ओली जो एउटा चाहिँ स्ट्रङ नेताको रूपमा देखिएका थिएनन् त्यतिखेरसम्म, त्यसपछि एउटा स्ट्रङ नेताको रूपमा देखिएका हुन् र उनले देखिएको मात्रै होइन कि त्यसपछि दुई तिहाई बहुमत, अलमोस्ट दुई तिहाई बहुमत लिएर आएर अहिले सरकार चलाउन सकेको होइन।
त्यो मिडियाको कारण पनि हो नि त।
त्यो त धेरै ठुलो कुरा मिडियाको कारणले हो।
केपी शर्मा ओलीलाई मिडियाले त व्यापक समर्थन गरे हो नि त सुरुमा त।
तर के भयो भने 3 महिनासम्म पनि मिडियाले, सबै मिडिया मेजोरिटी मिडिया हेर्ने भने 3 महिनासम्म पनि यो हनीमुन पिरियड हो, उनले गरेको कुरा ठुल्ठुला कुराहरू गर्नुभयो प्रधानमन्त्रीजीले होइन, त्यो चाहिँ नि ट्रेन ल्याउनेदेखि लिएर हवाई चाहिँ पानी जहाज ल्याउनेदेखि लिएर ग्यास चाहिँ घर घरमा पुर्याउनेदेखि लिएर अनेक कुराहरू गर्नुभयो, सबै मिडियाले छापेर बस्यो, खुरु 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 छापेर बस्यो। तर 3 महिना पनि पुग्दा नपुग्दै जब डाक्टर गोविन्द केसीको चाहिँ नि आन्दोलन सुरु हुने बेलामा उहाँले चाहिँ माइतीघरमा पनि आन्दोलन गर्न नपाउने, कहाँ पनि आन्दोलन गर्न नपाउने भनेर जस्तो जब बिस्तारै कन्ट्रोल गर्न कोसिस गर्नुभयो, त्यसपछि मिडियाले बुझ्यो कि केपी शर्मा ओली मिडियाकै बुइ चढेर सत्तामा पुगेको भए तापनि यिनी अधिनायकवादी सोचका मान्छे रहेछन् भन्ने कुरा मिडियाले बुझ्यो। त्यति बुझेर पनि मिडियाले क्वेसन गर्न पाउँदा नपाउँदै त्यसपछि मिडिया काउन्सिलका विधेयक, त्यसपछि अरू चाहिँ नि विधेयकहरू सबै चाहिँ नि जुन तरिकाले लगातार कानुनी कुराहरू आए र रोक्न जति गाह्रो हम्मे हम्मे पर्यो, कस्तोसम्म अवस्था पुग्यो भने केपी शर्मा ओलीले ल्याएका विधेयकहरू, ल्याएका नियम कानुनहरू, ऐनहरू रोक्नु पर्यो भनेर अब कहाँ जाने त भन्दाखेरि कङ्ग्रेस कमजोर छ होइन, मिडियाले पनि आफै प्रचण्ड र माधव नेपालसँग गएर चाहिँ भन्नु पर्यो, याचना गर्नु पर्यो, के गर्न थालेको यो सरकारले, यो त बर्बाद गर्यो सरकारले भन्नुपर्ने अवस्था केपी शर्मा ओलीजीले हामीलाई पुर्याउनु भयो होइन। त्यस कारणले केपी शर्मा ओलीजीले आफू प्रधानमन्त्री हुने बित्तिकै आफ्नो विरुद्धको अलिकति पनि आलोचना सहन नसकेको कारणले गर्दाखेरि यो अवस्था आएको। तर म के भन्छु भने मिडियाले गल्ती गर्यो भने मिडियालाई म त के भन्छु, लगातार मुद्दा हाल्नुहोस् न होइन। हाम्रो मिडिया पनि त कमजोर छ, कतिपय कुरामा जथाभावी को मान्छे चाहिँ कोसँग घुमेको छ, को मान्छेको केमा ठेक्दा छ, को मान्छे केमा चाहिँ हुँदै नभएको कुरा पनि त्यसै सुनेको भरमा कसैले हो भन्दै हालिदिइहाल्छ होइन मिडियाले। त्यस्तो कुरामा कसैको चाहिँ नि इमेजमा चाहिँ ठुलो असर परेको छ, कसैको बेइज्जती भएको छ, कसै मिडियालाई मुद्दा हाल्ने कुरा पनि कन्टिन्यू गरेर जाऊँ त्यसमा। र मिडिया होइन भने मिडियालाई चाहिँ नि अरूलाई चाहिँ समाचार तिमीले कति दिन पाउने कति दिन नपाउने, जस्तो युट्युबको च्यानलको कुराहरू गरौँ, उनीहरूले कति समाचार दिन पाउने, कति समाचार भने के, इन्टरटेनमेन्ट भने के, अरू म्याटर भने के हो, कसरी जान पाउने कसरी जान नपाउने, त्यसका नियमहरू बनाऊँ है। र सरकारले चाहिँ नि एउटा कुरा के भने मिडिया भनेर जानिसकेपछि मिडियाले गरेको कामहरूमा गल्ती छ भने सरकारले कारवाही गर्नुपर्छ। हामी त्यो छैन कि हामी कारवाही नै गर्नु हुँदैन, प्रेसलाई कसैले छुनै हुँदैन भनेको होइन, र प्रेसलाई क्रिटिसाइज गर्नु हुँदैन भनेर प्रधानमन्त्रीले भने पनि होइन, प्रेसलाई पनि क्रिटिसाइज गरौँ, तर पोइन्टबाट कुरा गरौँ।
होइन, कमी कमजोरी प्रेसको पनि छ भन्ने तपाईँको तर्क हो।
छ बिल्कुल कमी कमजोरी होइन, कमी कमजोरी
ठ्याक्कै
होइन
कुरा मात्रै होइन। म त के भन्छु भने पत्रकारले राजनीति छोड्नै पर्छ, राजनीतिज्ञले पत्रकारिता छोड्नै पर्छ।
हामी पनि सच्चिनुपर्छ, सञ्चारकर्मीहरू पनि।
यो पत्रकार राजनीतिज्ञ हुने, राजनीतिज्ञ पत्रकार हुने, त्यो चाहिँ
तर हाम्रो देशमा त्यही भइरहेछ,
होइन, यस्तो छ हाम्रो देशमा पनि
गलत छ।
पत्रकारले राजनीति गरिरहेछन्
होइन हाम्रो देशमा पनि धेरै प्रोग्रेस पनि भएको छ, यसलाई सबै गलत पनि नभनौँ।
होइन। व्यवसायिक पत्रकारिता हाम्रो देशमा अगाडि बढेको छ आजको दिनमा, जसरी बढ्नु पर्ने त्यसरी बढाएको छ कि त्यहाँ राजनीति छ, बढी राजनीतिकरण छ
हाम्रो सुन बढाएको छ। म तपाईँलाई भन्छु हाम्रो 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 होइन हाम्रो अरे ऋषिजी, हाम्रो पत्रकारितामा हाम्रा जीवित पत्रकारिताका हाम्रा अग्रजहरूलाई हेर्नुहोस् न, सबैजना त बहुदल आएपछि नेतै हुनुभयो, मन्त्री नै हुनुभयो। तपाईँको पञ्चायतको बेलामा चलेको पत्रिका रमेशनाथ पाण्डे पनि त आखिर पछिल्लोचोटि पनि सञ्चार मन्त्री भएको देखियो राजाको शासनमा। त पोलिटिक्सको एउटा उपक्रम हो। फेरि I repeat one second है कि यो सुन्नु न, यो हो सबै त्यो जमानै त्यो
होइन। रघुजी पन्त, जयप्रकाश आनन्द, सबै गोकुल बास्कोटा
गोकुल बास्कोटा कुरा
होइन। म त्यो हदसम्मको भन्दिनँ, म सबैलाई म त्यसरी हेर्दिनँ। यो पत्रकारिता त अब सबभन्दा सबै बेरोजगारले गर्न सक्ने कुरा हो, दुई दिन कसैले केही गर्यो सबैजना भयो, अहिलेको पनि त्यो होला। तर अहिलेको मेजर ट्रेन्ड त्यो होइन। अहिलेको डोमिनेन्ट ट्रेन्ड भनेको चाहिँ के हो भन्दाखेरि पत्रकारिता भनेको लेखाइ पढाइ पनि हुन्छ, पत्रकारिता भनेको यो राम्रो कामको स्कोप पनि छ यसमा एउटा छ, र मान्छेहरू आउँछन् यसमा तयारीका साथ आएका छन् र नयाँ पुस्ताले गरेको छ, यो अगाडि बढ्छ। र अब पत्रकारिता उहाँसँग म फुल्ली एग्री गर्छु, टिल्ट हुनसक्छ, फिलोसफिकल नियरनेस हुनसक्छ, हामी केही दार्शनिक रूपमा नजिक हुन सक्छौँ, राजनीतिक रूपमा नजिक हुन सक्छौँ। कहिलेकाहीँ चुनावको बेलामा मलाई मन लाग्यो म इन्डोर्स गर्न सक्छु फलानु पार्टीलाई भोट देऊ भनेर, त्यो पनि पाइन्छ। तर न्युजको कुरोमा तोडमोड गर्न पाइँदैन र पार्टीको कुनैको सङ्गठनहरूमा सदस्यता लिनु जरुरी छैन, जो लिन हुँदैन भन्छु म, यदि किनभने। तर सँगसँगै फेरि पत्रकारिताको अरू पनि कुराहरू छन्। जसरी पत्रकारिता पोलिटिक्सबाट बाँधिएर गरेको पत्रकारिता खुला हुँदैन भन्छौँ भने अरू धेरै स्वार्थहरू छन् देशमा, त्यस्ता स्वार्थहरूबाट पनि बाँधिएर गरेको पत्रकारिता समस्या हुन्छ। सुन्नुहोस्, अनि त्यसो भए बेलामा के गर्ने त भन्दाखेरि पत्रकारहरूलाई पनि पत्रकारिताको पर्फर्मेन्स संस्थाहरूको बारेमा पनि तपाईँ छानबिन गर्ने तारतम्य गर्नुपर्छ। छानबिन भनेर त्यो बयान लिनुपर्ने अख्तियारको कुरा गरेको छैन मैले। छानबिन भनेको उहाँहरूको कन्टेन्टको आधारमा हेर्न सकिन्छ। कन्टेन्टको आधारमा ए तिमीले चाहिँ त्यही कन्टेन्टलाई एउटा पत्रिकाले यसरी चाहिँ नि गर्यो उपचार, अर्कोले तिमीले यसरी राख्यौ। इन्डियामै भए होइन र, इन्डियामै के अरे यो पेड अन्तर्वार्ता त बाहिर ल्याइदियो त, पत्रिकाले त यसरी पेड हुँदो रहेछ अन्तर्वार्ता त भनेर बाहिर ल्याइदियो त। हामी कहाँ पेड इन्टरभ्यू छ कि छैन, हामी कहाँ के के इन्ट्रेस्ट छ, हामी कहाँ पत्रिकाका मालिकहरूको हाई ह्यान्डेडनेस कस्तो छ। जस्तो एक्जाम्पल, एउटा कुनै साउजीले अस्पतालमा के अरे मेडिकल कलेजमा लगानी गरेर पाउला, तर मेडिकल कलेजमा उसले मन लागेको मान्छेलाई म एमबिबिएसको डिग्री दिन्छु भन्न त पाउँदैन नि, कि पाउँछ?
पाउँदैन।
हो, पत्रकारितामा पनि त्यही हो, एउटा साउजीले लगानी गर्न पनि पाउँछ, तर सर्टेन लिगल्ली तिमी फाइदा पनि गरेर खाऊ, तर जे पाए त्यही यसमा कन्टेन्टको कुरामा पाउँदैनौ, त्यो चाहिँ एडिटरको सुप्रिमेसी हुन्छ, त्यहाँ चाहिँ एडिटरले गर्ने हो भन्ने खालको भन्ने तारतम्य त हामीले जबसम्म बनाउँदैनौँ हाम्रो प्रेस स्वतन्त्र हुँदैन।
त्यो किसिमको एडिटर छ प्रति प्रधानजी हाम्रो देशमा मालिकको इन्ट्रेस्ट विपरीत गरेर समाचार लेख्न सक्छ?
होइन, हुन्छ, होइन, इन्ट्रेस्ट विपरीत
ठ्याक्कै भन्नु छैन नि, धेरै कुरा मैले भनेको,
इन्ट्रेस्टमा पनि तपाईँ कम्प्रोमाइज गर्नु होला व्यवहारिक कुरा गर्दाखेरि, तर कम्प्रोमाइज भन्दा पनि तल तपाईँ लाजै हुने गरी त राख्नुभयो भने के हुन्छ त्यो पत्रिकाको क्रेडिबिलिटी?
सुन्नुहोस् न, तपाईँ एउटा कुरा सुन्नुहोस्,
किनभने तपाईँले त बिग हाउसमा पनि काम गर्नुभयो होइन।
म बिग हाउसमा काम गरेको 60-61 सालमा कुनै पनि मालिक त्यस्तो थियो होला जसले चाहिँ नि राजाको विरुद्धमा चाहिँ दिनका दिन समाचार लेखोस् भनेर सोच्ने कोही मालिक थियो होला? तर के भने पत्रकारले स्ट्यान्ड लिइसकेपछि मालिकहरूले पनि सपोर्ट त गरे नि, होइन? कान्तिपुर र काठमाडौँ पोस्ट हामीले गऱ्यौँ, अरूले अरू पत्रिकाहरू गर्नुभयो होला, तर हामीले एउटा लाइनमा यो कुरा ठिक हो भनेपछि त पब्लिसरलाई पनि कन्भिन्स गर्न सक्यौँ, अथवा पब्लिसरले पनि साथ दिए,
त्यसो लगानीकर्ता पनिलाई आजको दिनमा कन्भिन्स गर्न सक्यो भने उनीहरूले पनि
होइन होइन ऋषिजी,
साथ दिन्छ,
सिस्टमको र व्यवसायीकरणमा चाहिँ एक भएर जान सकिन्छ होइन।
यसको संसारभरिका छन् नियमहरू, सुन्नु, संसारभरिका होइन होइन, प्रतीकजी आफै अमेरिकाको पत्रकारिता पनि हेरेर आउनुभएको साथी हुनुहुन्छ।
बिल्कुल जान सकिन्छ र गइ पनि रहेको छ। तर
सबै संसारभरिको चाहिँ हामीले अनुभवहरूबाट हेरेका छौँ। पोलिसीमा बाँध्ने हो, जस्तो एडिटोरियल पोलिसी किन भन्छौँ हामी, किनकि त्यो पोलिसी बनाइसकेपछि मालिकले पनि हेर यो पोलिसीलाई क्रस गरेर चाहिँ हामी जान सक्दैनौँ भनेर जबको दिन सम्पादकले भन्न थाल्छ, तब मालिकले पनि के भन्छ भने ए जतिसुकै गरे पनि मेडिकल कलेज त मैले चलाओ, तर मेरो पढ्दै नपढे छोरालाई एमबिबिएसको डिग्री त दिन सक्दिनँ भनेर ऊ हुन्छ। मिडियाको बारेमा पनि त्यही हो, उसले जसरी अहिले गफ लगाइरहेका छन् कति मालिकहरू बाहिर भनिरहेका हुन्छन् मेरो त केही पनि चल्दैन सम्पादकको चल्छ, तर फेरि पार्टीमा हुने मान्छेहरू फेरि सरकारमा हुने मान्छेहरू मालिकसँग कुरा गर्दैछन्।
तर प्रति प्रधानले भन्नुभयो नि त 62-63 सालको जनआन्दोलनमा सम्पादकको चल्यो, मालिकको भन्दा पनि बढी पत्रकारितामा
तपाईँलाई भन्दैछु नि, सम्पादक होइन,
बिल्कुल चल्यो।
उहाँले भन्नुभयो लगानीकर्ता भन्दा पनि सम्पादकको जिम्मेवारी बढी भयो त्यतिखेर।
र त्यसले गर्दाखेरि लगानीकर्तालाई पनि धेरै फाइदा भयो।
सम्पादकको चल्नुपर्छ हो।
आज चाहिँ स्थापित मिडियाहरू त्यो बेलामा जसले आफ्नो चाहिँ नि सम्पादकको कुरा सुने अथवा चाहिँ जसले चाहिँ पत्रकारिताको नर्म्सहरू र प्रोफेसनलिजमलाई अगाडि बढाए तिनै मिडिया त अहिले सञ्चालनमा आए होइन, सफल भए।
त्यसैले रुटमा जानुपर्छ हामी। अहिले तपाईँले भनेको होइन होइन, कन्भिन्स
त्यसो कन्भिन्स गर्ने पावर पनि चाहिन्छ नि त होइन? यो समाचार यसरी राख्नुपर्छ, यो आवश्यकता हो यो जनताको भनेर भन्न सक्नुपर्ने सम्पादकले मालिकलाई
बिल्कुल बिल्कुल सक्नु पर्यो
गर्ने पोलिसी चाहियो, मुख्य कुरो गाइडलाइन चाहियो होइन।
होइन। पोलिस पनि चाहियो, कन्भिन्स गर्ने क्षमता पनि चाहियो क्या सम्पादकको, किनभने आज देशलाई ड्राइभ गर्ने त मिडिया पनि हो नि।
जब सुन्नु न, जब तपाईँले त्यहाँनिर एउटा लाइन बनाउनुहुन्छ नि, एउटा लाइन बनाउनुहुन्छ क्या, त्यो लाइनभन्दा भित्रपट्टि चाहिँ फलानु आउने फलानु नआउने भने जस्तो नआउने आउँदै आउन सक्दैन नि। तपाईँले त्यसमा भन्नु पऱ्यो नि, त्यो लाइन कोर्दाखेरि तिमी र म सहमत भएर कोरे हो त भन्नु पऱ्यो नि। त्यसैले नेपालको मिडियाको बारेमा सरकारका गुनासो, उहाँले भने सरकारका गुनासो पनि जायज हुन्छन्, सरकारको मात्रै होइन जनताका पनि गुनासो होला।
तर प्रधानमन्त्रीको एउटा गुनासो छ नि, मालिकहरूले नेपालको पत्रकारिता लगानीकर्ताहरूले सम्पादकहरूको पनि कुरा सुन्दैनन् र आफ्नो इन्ट्रेस्टमा मात्रै समाचार लेखाउँछन् भन्ने पनि छ प्रधानमन्त्रीको गुनासो पछिल्लो समय।
एकछिन, कसको कसको कुरा सुन्दैनन्?
मालिकहरूको सम्पादकहरूको कुरा पनि मालिकहरूले सुन्दैनन्, कहिले त आफ्नै न्युज जसरी पनि राख्नुपर्छ दबाब दिन्छन्
खोइ त्यसो भन्ने हो भने फेरि मालिकहरूको बारेमा किन त्यही एउटा हामी पोलिसीको कुरा किन गर्दैनौँ त? हामी मालिकहरूलाई तिमीले लगानी गर्न पाउँछौ, मिडियामा लगानी गर्न पाउँछौ, मिडियाको लगानी फाइदा पनि लान पाउँछौ, तिमी फाइदा पनि खाऊ, तर चाहिँ मिडियाको
होइन। सञ्चार मन्त्री हुँदा गोकुल बास्कोटाले भन्नुभयो नि त मालिकहरूलाई होला आक्रमण गर्नुभएको थियो नि त, व्यापार गर्छ मालिकहरूले।
होइन। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अन्तर्राष्ट्रिय अनुभव पनि हेरौँ न, मालिक भएर के भयो त?
त्यो छैन। एक्ज्याक्टली हो,
वा चाहिँ नि वासिङटन पोस्टको मालिक अहिले चाहिँ नि को छ होइन, एमाजोनको मालिक चाहिँ वासिङटन पोस्टको मालिक छ, तर उसले त ट्रम्पसँग कुनै पनि किसिमको कम्प्रोमाइज गरेन।
हो।
The New York टाइम्सको मालिकलेहरूले सुल्जबर्गरहरूले त कहिले पनि चाहिँ मालिक चाहिँ सत्तासँग कम्प्रोमाइज गरेन, कुनै पनि कुरा सब कम्प्रोमाइज गरेन। त्यो कुरा मैले किन ल्याएको भने अहिलेको नयाँ ट्रेन्ड भनेको त हामी पत्रकारहरू आफै मालिक भएको छौँ। जस्तो बाह्रखरी.कमको मालिक म भएँ होला, अथवा सेतोपाटी.कमको अमित ढकाल छन् होला, अथवा रातोपाटीको हाम्रो चाहिँ ओम शर्मा छन् होला, अनलाइन खबरको अरू होइन।
ओम शर्मा छ
अब सम्पादक र मालिक एउटै हुने ट्रेन्ड पनि आइसक्यो। हुन त त्यो ट्रेन्ड बिस्तारै सकिएर जाला र नयाँ सम्पादकहरू आइसकेपछि त्यसले बिस्तारै रिप्लेस गर्छन् भन्ने मलाई विश्वास छ। तर जो मान्छेले सुरु गर्यो, जो मालिकहरू हो, उनीहरू चाहिँ पत्रकारिताको ब्याकग्राउन्डबाट पछाडि गएर मालिक भयो भने त त्यो त एकदम इफेक्टिभ हुन्छ कि जस्तो मलाई चाहिँ फिल हुन्छ।
म चाहिँ त्यसो त्यो इफेक्टिभ के हो भने भन्दाखेरि रोल चेन्ज भएपछि त्यसको इन्ट्रेस्ट पनि चेन्ज हुन्छ प्रत्येकजी है। मुख्य कुरो मलाई लाग्छ पोलिसीमा जोड दिनुपर्छ। र तपाईँले भनेको वासिङटन पोस्टको, न्युयोर्क टाइम्सको सबैको के हो भन्दाखेरि उनी चाहे तपाईँ कम्युनिजममा हेर्नुहोस्, चाहे तपाईँ क्यापिटलिजममा हेर्नुहोस्, जहाँ पनि के भने राइटर सम्पादकहरूको इज्जत बेग्लै हुन्छ। र राइटर र सम्पादक भनेको त्यो खालि पेचकस चलाउने मजदुर मात्रै होइनन्, तिनीहरूलाई चाहिँ यिनीहरूलाई जे पनि गर्न सकिन्छ, यिनीहरू चाहिँ यो मालिकलाई तल आएपछि तल लाग्छन् भनेर मात्रै पनि सोच्नु हुँदैन। र सरकारहरूले पार्टीहरूले डिल गर्दाखेरि चाहिँ सम्पादक र प्रकाशकहरूसँग कुरा गर्नुपर्छ र उनीहरूलाई कन्भिन्स गर्नुपर्छ।
होइन। तपाईँलाई मैले यही जोड्न चाहेँ, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीसँग कतिपय मिडियाका मालिकहरूको राम्रो सम्बन्ध पनि छ नि,
मलाई त्यो समय थाहा छैन, मलाई त्यो विषय मलाई
अवश्य हुन्छ, त्यसमा थाहा छैन भन्नै पर्दैन नि।
तर अब सुन्नुहोस् न,
मिडिया मालिकहरूको सम्बन्ध प्रधानमन्त्रीसँग राम्रो छ। ल प्रश्न के?
राम्रो छ सबैलाई थाहा छ, तर मेरो प्रश्न के भने अहिलेको अवस्थामा अब सम्पादकले प्रधानमन्त्रीको विरुद्धमा न्युज लेख्यो भने मालिकहरूले रोक्न सक्छ सक्दैन?
सबै एउटा कुरा के छ, सम्पादक को हो त्यसले फरक पर्छ है एकदमै।
ठ्याक्कै भन्नुहोस् है।
सम्पादक को र सम्पादकको सोच के हो? यदि मालिकको सोच र सम्पादकको सोच चाहिँ नि सरकारसँग मिलेर जाने सोचमा मिलेका छन् भने केही पनि फरक परेन। तर फरक तरिकाले जाने विचार छ भने अब मालिकले चाहिँ उयो गर्नु पर्यो, म यो सरकारसँग मिल्ने खालको सम्पादक लिएर आएर मेरो पत्रिका चल्छ कि चल्दैन, र सरकारसँग नमिलेर जाने यो सम्पादकलाई राखिरह्यो भने मेरो पत्रिका चल्छ कि चल्दैन, म बाँच्न सक्छु सक्दिनँ भनेर सोच्नु पर्यो। र त्यो कुरा लगातार भइरहेको छ, एकचोटि होइन, लगातार त्यो कुरा हामी कन्टिन्युस प्र्याक्टिस गरिरहेका छौँ। हामी कुनै पनि पत्रिकामा जाँदाखेरि मालिकले पहिला एउटा लाइन दिएका हुन्छन्, पछि त्यो लाइनमा मालिकसँग कुरा मिल्दैन, कहिले मालिकलाई पत्रकार धेरै ठुलो भयो, मेरोभन्दा ठुलो इमेज भयो पत्रकारको भन्ने सोच डर आउँछ, कहिले मालिकलाई मेरो पत्रकार त चिन्दै चिनिएन, यो त्यो सम्पादकलाई कसैले चिनेन, म यसलाई चेन्ज गर्छु भन्ने सोच आउँछ होइन। तर मालिकले सधैँ चेन्ज गर्न पाउँछ, त्यो कुरै छैन। पत्रकारले चाहिँ आफ्नो लाइन छोड्नु भएन। पत्रकारिता त्यही संस्थामा गर्नुपर्छ भन्ने छैन,
किनभने कतिपय पत्रकार र मालिकको झगडा परेर बाहिरको पनि उदाहरण छ, हाम्रो धेरै ठाउँमा परेको छ, बिग हाउसमा देखाएको छौँ हामीले।
धेरैवटा छ। पत्रकारले मालिकको कुरा मान्दैन अथवा मालिकले पत्रकारले गरेको कुरा ठिक भएन भन्ने ठान्छ।
त्यो सबै कुराको रुट कज भनेको चाहिँ फेरि पनि हाम्रो पारदर्शी नीतिहरू हुनुपर्छ। जसरी सरकारका नीतिहरू हुन्छन् त्यसै गरी पत्र पत्रिका मिडियाको पनि हुनुपर्छ र यति लेख्ने यति नलेख्ने भन्ने पनि हुनुपर्छ।
लगानीमा पारदर्शिता छैन भन्न खोज्नुभएको तपाईँले नेपाली मिडियामा ठ्याक्कै भन्दाखेरि?
लगानीको भन्दा पनि लगानीको मेरो इन्भेस्टिगेसनको क्षेत्र होइन, मैले हेरेको छैन, तर त्यही गुनासोहरू बेला बेला गरेको सुनिन्छ, त्यो पनि अफिसियल्ली भनेको सुनिँदैन, मेरो कुरा सुन्नुभयो, तर बेला बेला भनेको सुनिन्छ, बेला बेला ट्विटमा पनि लेखेको देखिन्छ मान्छेहरूले यस्तो हो उस्तो हो भनेर। त्यो हो भने त्यतापट्टि पनि त्यो पनि फेरि के भने पूर्वाग्रह राखेर होइन कि यस्तो हुनुपर्छ भनेर पहिला आइडियल कन्डिसन बनाऊ, यस्तो हुनुपर्छ भनेर। म चाहिँ अझ नीतिको कुरा गर्छु। म चाहिँ के भने तपाईँको त्यो एउटा मिडियालाई हेर्ने तरिका चाहिँ के हो भने हामी यो पात हेरेर रुट कस्तो छ भनेर हेर्छौँ। त्यो पात भनेको कन्टेन्ट, न्युज हेर्छौँ, लेखाइ हेर्छौँ, त्यसमा सम्पादकीय कसरी दिएको छ, कसरी कुनै कुरोलाई बढी गराएको हुन्छ, त्यो चाहिँ हेरेपछि जस्तो मलाई 2-4 दिन अगाडि लाग्यो यो एउटा यो दैनिक त कति साह्रो लाग्यो, यो एउटा दुईवटा दैनिकहरू चाहिँ बढी नै भयो। त्यो ओपिनियन पेजमा चाहिँ सबै सरकारलाई एकदम गफ गरेर त्यो एकदमै कुनै इभिडेन्स पनि चाहिएको छैन, आर्ग्युमेन्ट पनि छैन, खालि सरकारलाई चाहिँ त्यो पनि सरकारको पनि प्रधानमन्त्रीलाई मात्रै गाली गरेको, आलोचना भन्दा पनि तल गाली भन्छु म त, त्यो खालको भनेर किन गर्छ यो, 7 दिन भइसक्यो यही मात्रै गरिरहेको छ भनेपछि त उहाँले भने जस्तै त्यहाँ केही न केही मालिक र उसको चाहिँ केही इन्ट्रेस्ट हुन्छ। अनि मालिकहरूको बारेमा कुरा उठ्या के छ भन्दाखेरि यहाँ स्वामित्वको बारेमा चाहिँ यहाँ चाहिँ यिनीहरू चाहिँ मोलतोल गर्छन् रे भनेर धेरै कुराहरू त बाहिर सार्वजनिक रूपमा पनि आएको छ। त्यति धेरै कुरा उठिसकेपछि मिडिया एकदमै महत्त्वपूर्ण कुरा चाहिँ मिडिया नभइकन डेमोक्रेसी चल्दैन। अहिलेको हाम्रो डेमोक्रेसीको परिकल्पना स्वतन्त्र मिडिया नभइकन त सम्भवै छैन। यो जसरी डेमोक्रेसीलाई अदालत चाहिन्छ, अरू चाहिन्छ, त्यसै गरी यो मिडिया चाहिन्छ, एउटा कुरा र चाहिन्छ। तर समस्या के छ भने मिडिया नै फेरि क्रेडिबिलिटीमा समस्या हुने, मान्छेले ए यसरी मोलतोल गरेर भन्ने, यसो गर्ने, उडाउने, ट्विटमा सोसियल मिडिया पनि त एउटा डोमेन हो नि त, त्यहाँ लेखा देखिने भएपछि मिडियाहरूले पनि आफ्नो क्रेडिबिलिटीको बारेमा आफ्नो यो आफ्नो विश्वसनीयता कायम गर्ने कुरामा चाहिँ सोच्नुपर्छ, भन्नुपर्छ भन्ने लाग्यो।
के सङ्कटमा छ र विश्वसनीयतामा नेपाली मिडिया? प्रदीप प्रधानजी,
बिल्कुल बिल्कुल सङ्कट छ। मिडिया किन सङ्कट छैन? अहिले मिडियालाई गाली गरिरहेछन्। कुरा के छ भने मिडिया आफैमा सङ्कट, मिडियाको आफ्नै इन्ट्रेस्टले गर्दा, इन्टेन्सनले गर्दा, मिडियाको प्रोफेसनलिजमले गर्दा पनि सङ्कटमा छ मिडिया। किन छैन? बिल्कुलै छ होइन। हाम्रो मिडिया भनेर चाहिँ सबै जे पनि लेखिदिने मिडिया पनि छन्। अर्को मिडियालाई लखेटेको हेर्नुहोस्, कुनै पनि कुरामा भन्ने बित्तिकै पत्रकार फलानु पैसा खान पाइँदैछ, के खाइस् तैँले, कति पैसा पाइस्, यो लेखेको बापत कसको चाहिँ नि तैँले दलाली गरिस् भनेर पनि लेखिदिएका छन् मिडियालाई होइन। मिडियालाई समाजले पनि त हेरिरहेको छ नि त, वाच गरिरहेछ नि त। र अर्को कुरा अरिङ्गाल लगाएर पनि गराइदिएछ त्यो कुरा। र भनेपछि साँच्चै नै राम्रो काम गर्ने मान्छेलाई पनि सबैले हेर्दाखेरि यो त भ्रष्टाचारै गरेर रहेछ। एउटा कसैको पक्षमा लेख्नुहोस्, त्यो अन्याय अत्याचारको भएको छ भने पनि लेख्न पाइँदैन। म एउटा इक्जाम्पल दिन्छु, अहिले चाहिँ तपाईँको कार्यक्रम पपुलर पनि छ, त्यो सुलभ अग्रवाललाई जुन हिसाबले कारवाही गरियो ठिक गरिएको थियो, तर जति धेरै गर्यो त्यसपछि मलाई त इरिटेसन भयो होइन। तर उसलाई गलत गरियो है, योभन्दा बढी त उसले गरेको अपराधभन्दा बढी त सजाय दिनु पाइएन नि त भनेर मैले लेख्नलाई आँट आएन होइन। आज म बोल्दैछु तर मलाई लेख्न आँट आएन, किनभने मान्छेले लगेर चाहिँ अब त्यो ठुलो समूह जगदम्बा समूहको तैँले कति पैसा खाइस् भन्छन् भनेर भनेको मतलब मिडियाको पनि समस्या छ र मिडियालाई सँगसँगै लखेट्नेहरूको पनि समस्या छ। तर के पनि अघि प्रश्न सुरु भएको थियो केमा भने लगानीकर्ताहरूको पारदर्शिताको कुरा आएको थियो नि त। लगानीकर्ताको पारदर्शिता हुनैपर्छ मिडियामा, पारदर्शी चाहिँ हुनैपर्छ। र पारदर्शी कसरी हुनुपर्छ भने सरकारले खोज न, म भन्छु खोज, तिमीले कति तलब दिइरहेछौ, कति पैसा विज्ञापन लिइरहेछौ, कहाँबाट आइरहेछौ, बाँकी पैसा कहाँबाट आउँछ होइन? प्राइम टाइम टेलिभिजनको बाँकी पैसा कहाँबाट आउँछ? ऋषि धमलाले कुटेर लिएर आउँछ कि मान्छेलाई गाली गरेर लिएर आउँछ कि हिसाबबाट ब्याङ्कबाट चेकबाट लिएर आउँछ? थाहा हुनु पऱ्यो नि त। बाह्रखरीमा चलिरहेको छ, मैले 50 52 55 जना चाहिँ अहिले हाम्रो चाहिँ स्टाफ हुनुहुन्छ होइन, उनीहरूलाई मैले तलब कसरी खुवाउँछु? कोहीसँग मायाएर ल्याएको छु कि धम्काएर ल्याएको छु कि फोन गरेर ब्ल्याकमेल गरेको छु कि होइन, मैले सही तरिकाले खुवाएको छु। थाहा पाउनुपर्छ सरकारले, हुनुपर्छ
पारदर्शिता चाहिँ हुनैपर्छ है। सरकारले साँच्चीकै भन्ने हो भने एउटा नियम चाहिँ बनाउनै पर्छ क्या।
पर्छ।
यो के हुन्छ भने
तर त्यतातिर सरकार गएको छैन, खालि गाली मात्रै भइरहेछ।
स्वतन्त्र प्रेसको होइन, यसरी
सरकारलाई थाहै छैन, सरकारले खालि गाली मलाई गाली गर्छ, यसलाई सिद्ध्याउनुपर्छ भने। सरकारलाई के छ भने मिडियालाई कसरी सिद्ध्याउने अथवा मिडियालाई आफ्नो तर्फ कसरी कमजोर अथवा आफ्नो पक्षमा कसरी ल्याउने
कसरी कमजोर बनाउने? यो मिडिया ठुलो भयो, यो मिडियालाई चाहिँ अब उठ्न दिनु हुँदैन, यसलाई चाहिँ यही मौका हो, हान्नुपर्छ, आक्रमण गर्नुपर्छ, कमजोर गर्नुपर्छ भन्ने रणनीति बनाएको हुन्छ क्या।
गर्नुपर्छ या आफ्नो पक्षमा ल्याउनुपर्छ। आफ्नो पक्ष जसरी माओवादीले सुरुमा
त्यसलाई अलिकति मलजल गरौँ, बढाउँ, अगाडि बढाउँ, पारदर्शी बनाउँ, होइन, व्यवसायीकरणमा अगाडि बढाउँ भन्ने समर्थन सरकारमा मैले देखाएको छैन।
माओवादीहरू सुरुमा चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उनीहरूको एउटा टेन्डेन्सी नै थियो, उनीहरूको चाहिँ घोषित पोलिसी थियो होइन, नीति थियो नि, नसक्नेलाई कमजोर बनाउने, सक्नेलाई आफ्नो पक्षमा ल्याउने, आफ्नो पक्षलाई अझै बलियो बनाउने होइन। त्यही नीति अन्तर्गत सबै सरकारमा पुगिसकेपछि जोसुकै पनि त्यही नीति अन्तर्गत अगाडि बढेका छन्, जुन गलत हो। तर सँगसँगै मिडियाले पनि आफू पारदर्शी त हुनैपर्छ क्या, म भन्छु लगातार भनिरहेको छु। र मिडियालाई पनि गलत लेखेको छ भने लगातार तपाईँहरू, मैले केही गलत मेरो पत्रिकामा लेखेको छु भने चाहे मैले थाहा पारोस् चाहे नपारोस्, मेरो विरुद्धमा मुद्दा हाल्नुहोस् न, मेरो विरुद्धमा प्रेस काउन्सिलमा जानुहोस् न, मेरो विरुद्धमा पत्रकार महासङ्घमा भन्नुहोस्, गर्नु न तपाईँहरू पनि।
अनि पो मिडिया कन्ट्रोलमा छ। अनि जे पायो त्यो लेखाएको छ, बोल्न सकेको छैन, अनि सबैले आफ्नो फ्रस्ट्रेसन चाहिँ सोसियल मिडियामा,
होइन, पछिल्लो समय पर्चाबाजी मिडिया पनि अगाडि बढेको छ, तपाईँले हेर्नु भएको छ राम्रोसँग। एउटा पक्षको लागि मात्र वकालत गरिरहने, एउटा पक्षलाई मात्रै बलियो बनाइरहने अनलाइन सोसियल मिडिया कुरा गर्दाखेरि प्रश्नहरू उठाउनु भएको छ होइन?
त्यसको चिन्ता नगर्नु न, त्यसको चिन्ता नगर्नुहोस्,
आज
त्यो त जनताले चिन्ता गरिहाल्छ नि।
त्यसको चिन्तै नगर्नुहोस्। एउटा कुरा के भने हामी पनि के चाहिँ हुनुपर्छ, एउटा लेभलभन्दा माथि चाहिँ सोच्नुपर्छ। सरकारमा रहने, झन् ठुल्ठुलो पदमा रहने साराले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जसले सुकै जे सुकै भने पनि समाजले पत्याउँदैन। समाजलाई पत्याउनको लागि नेताहरू जेल परेको अनुभव भएको भन्छ नि, जसरी सुन्नुहोस् न, समाजमा सबैको क्रेडिबिलिटी उत्तिकै हुँदैन र तपाईँ हामीले पनि बुझ्नुपर्छ कसले बोलेको कसले बोलेको चाहिँ सुन्छ भन्ने कुरा।
होइन, पत्रकारिता र पत्रकारिता पनि आएको छ नि त।
त्यसो भइसकेपछि पार्टीहरूको पनि यत्रो क्रेडिबिलिटी छ, पार्टीहरूको पनि यत्रो त्याग र बलिदानको इतिहास छ, हरेक व्यक्तिको इतिहास छ भने उहाँहरू त्यति निम्सारो भएर कुनै एउटाले यसो एउटा कुनै चाहिँ एकजनाले चलाउने अनलाइनले लेख्यो भनेर डराउनु पर्दैन, पर्दैन, पर्दैन डराउनु।
त्यसको उदाहरण म दिन्छु, होइन, त्यसको उदाहरण म दिन्छु। जस्तो मैले भोलिको दिन ऋषि धमलालको विरुद्धमा मैले अट्याक गर्न थालेँ भने, मैले लगातार अट्याक गरेँ भने के हुन्छ भने ऋषि धमलाललाई केही पनि हुँदैन, मेरो रिडरहरूले, मेरो पाठकहरूले, मेरो उहरूले मलाई फिल गर्छन् यो त कामै नलाग्ने रहेछ, यो त चिप रहेछ, यो सकिन्छ भनेर, होइन।
एक्ज्याक्टली।
तैपनि तर मैले ऋषि धमलाललाई व्यक्तिगत रूपमा एट्याक गरेँ भने चाहिँ मलाई मुद्दा हाल्नुपर्छ। पहिला चाहिँ गलत तरिकाले काम गरे मुद्दा हाल्नुपर्छ, तर रेगुलरली क्रिटिसाइज गर्न पाइन्छ। आलोचना म रेगुलर आलोचना गर्छु, केपी शर्मा ओलीको म रेगुलर आलोचना गर्छु, मलाई केपी शर्मा ओलीले के पनि गर्न सक्नुहुन्न, म रेगुलर आलोचना। तर जनताले, मेरो पाठकले भन्छ नि त, ए बाबा के गरिरहेको छ यसले, किन यसको पढ्ने, होइन। आखिरमा त फेरि सरकारले दिएको पैसाले त हामी चलिरहेको छैनौँ, हामीलाई जनताले विश्वास गरेर, जनताले विश्वास गरेको कारणले हाम्रो लेखहरू, हाम्रो आर्टिकलहरू पढेर हेरेर सुनेर, उनीहरूले सुनेर हेरेर पढ्ने भावनाले विज्ञापनको आधारमा चलिरहेछौँ। भनेपछि
त्यसो भए अब हामी एउटा निष्कर्ष पुग्नुपर्छ।
होइन, उहाँले भनेको कुरामा एउटा कुरा उहाँले भनेको कुरामा थपिदिइहालौँ।
आज प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि
जबसम्म प्रेस आफ्नै पैसाले चल्दैन र जबसम्म आफ्नो खुट्टामा उभिँदैन त्यो प्रेस स्वतन्त्र हुँदैन। यो चाहिँ यसको बेसिक कुरा नै हो। त्यसै भएर हामी बजारमा उभिएको प्रेस जसले न्युज बेचेर पैसा उठाउँछ, जसले न्युज बेचेर भन्दा न्युज बिक्रीको नराम्रो अर्थ नराम्रो छापे बाबत होइन, र जसले विज्ञापनबाट आउँछ जसरी त्यो
छापे बाबत पैसा लिएर
होइन, पाठकले हेर्छन् पढ्छन् होइन, त्यो नै व्यवसाय हो नि त।
आफूलाई त्यसैले हो व्यावसायिक पत्रकारिताको बेसिक प्रिन्सिपल नै त्यो फर्स्ट ड्युटी भनेको त अब त सेल it भन्न थाल्यो। अब अरू कुरा भन्दा पनि पहिला पहिलाको इन्फर्म यता देशको लागि यस्तो भन्ने हुन्थ्यो, अब त बेच्नुपर्छ आफूलाई भन्ने भयो, बेचेपछि त्यो स्ट्यान्ड गर्छ एउटा कुरा। तर के भन्दाखेरि त्यसरी स्ट्यान्ड गर्ने कुरामा पनि उसको क्रेडिबिलिटी जनताको बिचमा छ भने ऊ बिक्री हुन्छ, नभए हुँदैन। र व्यावसायिक मिडियाको एउटा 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 बाध्यता के छ भन्दाखेरि
विश्वसनीयतामाथि शङ्का छ, सङ्कट छ नेपाली पत्रकारितामा छ अहिले छ र आजको दिनमा
किन छैन? विश्वसनीयतामा ठुलो सङ्कट छ। अनि नयाँ पत्रकारले किन गाली खान्छन्? पत्रकारिताको विश्वसनीयतामा ठुलो सङ्कट छ, पत्रकारहरूले लेखेका कुराहरूमा ठुलो अविश्वास छ, सँगसँगै सोसियल मिडियामा लेखिएको कुरा पनि पत्रकारै भन्ठानेछन् र त्यस कारण पत्रकारमा ठुलो विश्वसनीयतामा ठुलो सङ्कट छ। तर के भने तै पनि हो, अब यस्तो छ।
त्यसको समाधान कसरी खोज्ने त अब?
अब त्यसको समाधान कसरी खोज्ने भने सबैभन्दा पहिला कुरो त म सधैँ कुनै पनि क्लासहरू लिँदा म के भन्छु भने तपाईँहरूले चाहिँ नि टुथपेस्ट चलाउनु पऱ्यो भने फलानु टुथपेस्ट मात्रै चलाउँछु भन्नुहुन्छ, अनि चाउचाउ खानु पऱ्यो भने फलानु चाउचाउ मात्रै खान्छु भन्नुहुन्छ, लुगा लाउनु पऱ्यो फलानु ठाउँमा मात्रै सिलाउँछु, म त कहीँ जाँदिनँ सिलाउनु भन्।
एक्ज्याक्टली
अनि त्यो न्युज पढ्ने कुरामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण तपाईँको टाइम हो।
जे पाए त्यो किन पढ्नुहुन्छ?
टाइमै खर्च गरेर जे पाए त्यो किन पढ्नुहुन्छ?
पढ्नुहुन्छ।
नपढ्नुहोस्, मलाई पनि नपढ्नुहोस् तपाईँलाई विश्वास लाग्दैन भने।
हो
त्यस कारणले तर विश्वास लाग्छ भने मलाई पढ्नुहोस् न, मैले विश्वसनीयता क्रिएट गर्नु पऱ्यो नि त।
जुन पाए त्यो रेस्टुरेन्ट जानुहुन्न, जे पाए त्यो खानुहुन्न भने जे पाए त्यो पढ्न पनि भएन,
खानुहुन्न, जे पाए त्यही पढ्नु पनि हुँदैन, त्यो त सबै थोक छ नि त।
बेसिक कुरा हो त्यो। र
त्यसमा आज हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि नेपालको प्रेसको भविष्य, सम्भावना, चुनौती, अप्ठ्यारा के के छन् प्रतीक प्रधानजी?
हेर्नुहोस्, सबै थोकमा चुनौती पनि छ।
बुदागत रूपमा भन्दाखेरि
पहिलो कुरो त विश्वसनीयता कमाउनु नै सबभन्दा ठुलो चुनौती हो। त्यसपछि अहिलेको चाहिँ डिजिटल वर्ल्डमा चाहिँ सोसियल मिडियाहरूसँग लडेर चाहिँ पत्रकारिता भनेको छुट्टै विधा हो, सोसियल मिडिया होइन, यो कसैले लेखेको चाहिँ ट्विट होइन भन्ने कुरा स्थापित गर्न पनि ठुलो चुनौती छ अहिले हामीलाई, होइन। र सँगसँगै हाम्रो प्रोफेसनलिजम बढाउन पनि चुनौती छ। अर्को कुरा नेपालमा त लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न पनि चुनौती छ,
अभिव्यक्ति स्वतन्त्रता सङ्कटमा छ नेपालमा।
बिल्कुल छ। अभिव्यक्ति स्वतन्त्रता चाहिँ कस्तो हुँदो रहेछ भने व्यक्ति अनुसार, प्रधानमन्त्री अनुसार, सरकार अनुसार फरक पर्दो रहेछ, होइन। र अहिलेको सरकारको अवस्थामा चाहिँ अहिलेको जुन सरकार छ उसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई अलिकति निचोड्न खोजेकै छ, कोसिस गरेकै छ। नसक्नु आफ्नो ठाउँमा छ, सक्यो भने यो सरकारले निचोड्छ।
कुन्दनजी, केपी शर्मा ओली प्रजातन्त्रलाई 14 वर्ष जेल बसेको नेता हो नि, सबैलाई थाहा छ नि। तर पछिल्लो समय नेपालको स्वतन्त्र प्रेसमाथि, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रधानमन्त्रीको आक्रमण हो। कमजोर गर्न खोज्नु भएको उहाँले, कुण्ठित गर्न खोज्नु भएको हो, ठ्याक्कै भन्दै नियन्त्रण गर्न खोज्नु भएको होइन।
यसमा अत्यन्त होइन, म यसमा होइन, म यसरी भन्न म तपाईँलाई यसमा अब्जेक्टिभ भएर भन्न चाहन्छु, यो एक शब्दमा दिने उत्तर होइन।
उहाँ नियन्त्रणमुखी हुन चाहनु भएको छैन नेपाली प्रेसमा। बुँदागत रूपमा व्याख्या गर्नुहोस् है।
उहाँले बोलेको कुराहरूलाई ख्याल नगर्नुहोस्, उहाँको एक्टलाई ख्याल गर्नुभयो भने नेपालको प्रेसलाई त्यत्रो ठुलो चाहिँ एकदमै खतरनाक ढङ्गले पक्राउ हुने, यो चाहिँ कारबाही हुने अथवा एट्याक हुने यो खालको भएको छैन एउटा कुरा। तर फेरि त्योभन्दा माथि पनि उहाँको अभिव्यक्तिले केही कुरो हुन्छ भने म त न्युयोर्क टाइम्सको एउटा सम्पादकीय तपाईँलाई यहाँ बताउन चाहन्छु। त्यो ट्रम्पको धेरै बोली आइसकेपछि उनले सिएनएनलाई लिएर नाम लिएर गाली गर्ने, न्युयोर्कलाई नाम टाइम्सलाई नामै लिएर गाली गर्ने भनेपछि के भने ठिकै छ, अब एउटा राष्ट्रपति हामीले यस्तो पनि देख्यौँ, प्रेसलाई ज्यादै अनुदार भएर गाली गरिने, जति गाली गरोस् केही छैन, एक टर्म त भइहाल्यो 4 वर्ष, अर्को टर्म अमेरिका त 2 टर्म खान पाइन्छ लगातार, अर्को टर्म पनि 8 वर्ष नै हो। तर हाम्रो डेमोक्रेसी त्योभन्दा धेरै पुरानो हो र हामी अगाडिको भविष्य पनि डेमोक्रेसीको कुनै एउटा व्यक्तिले हाम्रो हल्लाउन सक्दैन भन्ने म यो कुरो यहाँ सम्झाउन चाहन्छु। कसैले व्यक्तिले बोलेको कुरो लिएर म होइन, नेपालको
त्यो किसिमको भिजन चाहियो नि त, फराकिलो मन चाहियो नि त नेताहरूको, दूरदर्शिता चाहियो, लोकतन्त्रवादी हुनु पर्यो नि त नेताहरू पावरा गइसकेपछि, शक्तिमा गइसकेपछि
एउटा कुरा, एउटा डेमोक्रेसी भएको हुनाले नै यी सबै पार्टीहरू यो डेमोक्रेसीको स्पेसमा खेलिरहेका छन् र जुन दिन प्रेस फ्री प्रेस हुँदैन त्यो दिन यो डेमोक्रेसी चल्न पनि सक्दैन। जसरी गाडीलाई पेट्रोल नभइकन चल्दैन त्यसै गरी यो फ्री प्रेस नभइकन चल्दैन।
आलोचना पचाउने नेता हुनु पऱ्यो क्या। गिरिजाप्रसाद कोइरालाको पनि धेरै विरोध हुन्थ्यो नि त।
व्यक्तिगत कुरामा नजाउँ, फेरि आलोचना पचाउने नपचाउने, मैले यति कुरो भनिसकेपछि मलाई लाग्छ क्लियर।
होइन, लोकतान्त्रिक मूल्य र मान्यतामा जानु पर्यो नेताहरू। लोकतान्त्रिक मूल्य र मान्यता नपचाए पनि कुरा चाहिँ के छ भने एउटै कुरा हाम्रो सबभन्दा ठुलो शक्ति, सशक्त शक्ति भनेको के हो भने नेपाली जनता चाहिँ नि दिमागबाट चाहिँ उनीहरूको सोचबाट चाहिँ लोकतान्त्रिक छन्। त्यस कारणले जसले जतिसुकै जति नै प्रयास गरे पनि नेपालको लोकतन्त्र त्यति सजिलोसँग हल्लिँदैन र नेपालको लोकतन्त्र सजिलोसँग नहल्लिँदाखेरि प्रेस स्वतन्त्रता चाहिँ हामीले कायम गराउन सक्छौँ, त्यसमा अगाडि बढ्न सक्छौँ।
एक्ज्याक्टली त्यसमा विश्वास गरौँ। एउटा सानो कुरा भनौँ, टाइम होला,
त्यसो लोकतन्त्र बलियो भयो नेपालमा, अब कसैले हल्लाउन सक्दैन, कसैले कमजोर गराउन सक्दैन।
यो त कतिपय कुरामा देखियो, यो त कतिपय कुरामा देखियो, जस्तो सरकारले चाहँदा चाहँदै न्युजहरू सप्रेस हुन सकेन कतिपय कुरामा, खास गरी अघि उहाँले भन्नुभयो यो भ्रष्टाचारको भनेर जुन अनियमितताको आरोप लागेको छ ओम्नीको केसमा, त्यो केसमा चाहिँ जसरी बाहिर आयो त्यो भनेको त एक किसिमले अब त्यसमा छानबिन गर्ने कुरा सरकारको हो, निर्गोलमा पुग्ने कुरा प्रेसको होइन, चाहिँ मुद्दा दायर गर्ने पनि विशेष अदालतमा जाने पनि प्रेस होइन, तर इन्डिकेट गरिदियो, प्रेसले गर्ने इन्डिकेट हो। इन्डिकेट गर्ने कुरामा नेपाली प्रेस मजाले सक्सेसफुल छ। तर प्रेस भन्नाले समग्र
तर इन्डिकेट मात्र होइन, नेपाली प्रेसले त कारवाही पनि गर्नुपर्छ, त्यसलाई पनिसमेन्ट गर्नुपर्छ भनेर भनेको छ, सम्पादकले लेखेर भन्नेहरू पनि छ नि।
होइन
फेरि
भन्नु पऱ्यो नि, भ्रष्टाचार देखिएपछि त यसमा कारवाही गर भन्नु परेन,
त्यो त भन्छ सम्पादक, त्यसलाई पनि इन्डिकेटै हो, त्यो गर्नैपट्टि लानु पर्यो भनेर मैले भन्नु खोजेँ।
गर्नै पऱ्यो नि।
त्यो भनेर फेरि कारवाही त उहाँले गर्ने होइन नि त। त्यो हो। मलाई सानो कुरा एउटा भन्न छ समय अलिकति, मलाई एउटा खालि के भने यो हामी कहिलेकाहीँ कम्युनिकेसनको मोडहरूको बारेमा अलमल हुन्छौँ क्या, कति कुनै कुन कुन रूपको कम्युनिकेसन छ भन्ने कुरामा अलमल भएपछि मान्छेलाई धेरै कन्फ्युजन भएको देख्छु म।
छ।
कुरा के हो भन्दाखेरि मान्छेको विकासक्रम सँगसँगै जसरी कम्युनिकेट मान्छेले एकले अर्कालाई भन्न थाल्यो नि, यो मानवीय स्वभाव नै के हो भने हामी एक अर्कालाई नभनिकन सक्दैनौँ। तर हामीले भन्ने कुराको विभिन्न चरणहरू छ। एकैछिन अगाडि तपाईँ र म तपाईँको कोठामा कुरा गर्दै थियौँ, दुईजना मात्रै कुरा गर्दै थियौँ, आज म यहाँ कुरा गर्दैछु, धेरैले सुन्दैछन् होइन। अब योभन्दा सानो ग्रुप पनि हुन्थ्यो होला। यो विभिन्न खालको छ र मानव सभ्यताको विकास क्रममा पहिला त भाषा आयो होइन, भाषा पनि कमजोर थियो होला, थोरै सीमित भाषा, भाषापछि स्क्रिप्ट आयो, भाषा र स्क्रिप्ट पछाडि त्यो स्क्रिप्टलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्थ्यो नि त केही कुरो भन्नलाई। जस्तो न्युजै पनि पहिला पहिलाका हाम्रा पत्रकारिताका पुर्खाहरूले एक ठाउँबाट अर्को ठाउँमा रिपोर्टरले अफिससम्म कसरी न्युज पठायो होला त भनेपछि त्यो बोकेर पठाउनु पर्थ्यो। तपाईँलाई थाहा छ परेवाको खुट्टामा बाँधेर समेत पठाएको छ है। अनि त्यो क्रममा विकास जति भयो नि यो माध्यमहरूको भएपछि प्रिन्टिङ प्रेस भयो, प्रिन्टिङ प्रेसपछि अखबार भन्ने चिज आयो, अखबारमा न्युज आयो, त्यसपछि रेडियो भन्ने चिज आयो, रेडियोमा आउनु थाल्यो, त्यो टेलिभिजन आयो र लास्टमा चाहिँ इन्टरनेट भन्ने चिज जुन बन्यो नि। अब इन्टरनेटको प्रयोग दुई तीन किसिमले भएको छ। एउटा चाहिँ इन्टरनेटकै आधारमा चाहिँ अनलाइन न्युज पेपरहरू उहाँले चलाउनु भएको छ, जुन कि त्यो अरू परम्परागत मिडिया जस्तै उहाँको सम्पादक छ, रिपोर्टर छ, न्युज आउँछ, त्यहाँ चरण चरणमा उहाँहरूले सम्पादन गर्नुहुन्छ, त्यो एउटा राम्रो ढङ्गले आएको छ। तर अर्कोतिर जुन प्लेटफर्म बनायो नि 2004-5 तिर यो फेसबुक ट्विटर आयो, अहिले त थुप्रै किसिमको आएको छ नि त। त्यो चाहिँ फेरि मान्छेले बाटोमा गाली गरेको जस्तै, मान्छेले बोलेको जस्तै, इन्डिभिजुअल मलाई जे मन लाग्यो त्यही लेखा जस्तै, त्यसकै बृहत्तर रूप हो क्या, त्यसकै विस्तार हो। अब त्यो फेसबुक अथवा चाहिँ त्यो जुन सामाजिक सञ्जाल भन्छौँ, प्लेटफर्म भन्छौँ, त्यो व्यक्तिलाई आफूलाई जे मन लाग्यो त्यो फट्ट लेख्ने र बाह्रखरीमा लेख्ने फरक कुरा हो। यो चाहिँ हामीहरूले बताउनुपर्छ, इन्टरनेट मात्रै भनेर हुँदैन।
प्रदीपजी, जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ। तपाईँलाई थाहा छ कोरोनाको सङ्क्रमणले नेपाली प्रेसलाई सङ्कटमा पारेको छ, जोखिममा पारेको छ। आज
बिल्कुल पारेको छ। नेपाली प्रेसलाई मात्रै होइन, नेपालको अर्थतन्त्रलाई नै नराम्रोसँग जकडेको छ। हामीले एउटा कुरा के भने सबै देशहरूमा, स्पेन जस्तो, इटली जस्तो, अमेरिका जस्तो देशहरूमा पनि त्यति ठुलो कोरोना सङ्क्रमणको त्यत्रो ठुलो असर पर्दाखेरि पनि उनीहरू इकोनोमी खोल्ने कुरा लगातार गरिराख्दाखेरि आज हाम्रो देशमा 60 जना मात्रै बिरामी हुँदाखेरि होइन, 60 जना मात्रै बिरामी हुँदाखेरि र कोही पनि कसैलाई पनि भेन्टिलेटरमा राख्नु नपर्दाखेरि, अक्सिजन पनि दिनु नपर्दाखेरि समेत यत्रो दिन आज 37 38 दिनसम्म लकडाउन गरेर नेपालको इकोनोमी कहाँ पुगेछ, अवस्था के छ भने 40-41 दिनमा पुग्दाखेरि लकडाउनको अवस्था केले गर्दाखेरि अर्थतन्त्र के भएको छ भन्ने कुरा सोच्न पनि नसक्ने हाम्रो देशको चाहिँ नि हाम्रो सरकारहरू, हाम्रो चाहिँ नि डिसिजन मेकर्सहरूको होइन, नीति निर्माताहरूको कुरा सोच देख्दाखेरि त मलाई त साह्रै चिन्ता लागेको छ।
40 होला आज, 40 41 हो, 40 41।
किनभने प्रेसमा त हामीलाई गाह्रो छ, हामीलाई चाहिँ हरेक दिन प्रेस चलाउनुपर्छ, हरेक कर्मचारीलाई चाहिँ हामीले चाहिँ तलब दिनुपर्छ, दिनुपर्छ पनि भन्नेमा छौँ हामी। तर यस्तो तरिकाले सरकारले चलायो भने कति दिन देश चल्छ, कसरी चल्छ? जब इटली, स्पेन, अमेरिका नचल्ने, चाइना नचल्ने, चाइनाले खोल्नुपर्ने, स्पेनमा आज अहिले पनि चाहिँ 200 भन्दा कति मान्छे मरिरहेका छन् आजको दिन पनि, उनीहरूले आजदेखि खुकुलो पारे।
उनीहरूले खुकुलो पारिसक्यो, लकडाउन खुकुलो पारिसक्यो, आओ जात उनीहरूले एकदम ओपन गरिसक्यो।
अनि हामीले के गर्न खोजेको? हामीले के गर्न खोजेको? मुखमा मास्क लगाउनु पर्छ, काठमाडौँमा लकडाउन गर्नुपर्छ, काठमाडौँ वरिपरि बन्द गर्नुपर्छ, एयरपोर्ट नचलाउने हो भने एयरपोर्ट नचलाउनु पर्छ, तर तुरुन्तभन्दा तुरुन्त चाहिँ लकडाउन खोल्नुपर्छ।
एकदम
यस्तो तरिकाले चाहिँ चल्छ देश
उत्पादनको काम रोकेर हामी सङ्कटतिर जाने बाहेक केही पनि छैन। र मिडियाको कुरा गर्नुहुन्छ भने त अब जस्तो सङ्कटमा छ, तर फेरि
सबभन्दा सङ्कटमा त मिडिया छ है।
सम्पूर्ण रूपमा सङ्कट छ।
मिडिया पनि कम महत्त्वपूर्ण छैन अहिलेको समयमा। तपाईँ एक दिन टेलिभिजनहरू बन्द गरिदिनुहोस्, मान्छेहरूको मानसिक स्थिति बेग्लै हुन्छ, घर घरमा बस्दाखेरि पनि हेरेर। र सूचना अहिलेको झन् कोभिडको कुरा गर्नुहुन्छ भने त आज भने पनि छ WHOले, यो एन्टिडोट हो रे मिडिया चाहिँ, खास गरी सत्य न्युज, तथ्यपूर्ण न्युज, तथ्यपूर्ण विश्लेषणहरू, किनकि मिसइन्फर्मेसन पनि ज्यादै बढी छ। त्यो मिसइन्फर्मेसनलाई चिर्नको लागि चाहिँ हामीहरूले एन्टिडोटको काम गर्छौँ यो मिडियाले, त्यसैले गर्नुपर्छ।
Thank you so much. यहाँहरू दुवैलाई म शुभकामना फेरि दिन चाहन्छु, बधाई दिन चाहन्छु र नमस्कार।
धन्यवाद,
हस् त, नमस्कार।
नमस्कार।